सम्बन्ध बिग्रनुमा दुवैतर्फीको हात हुन्छ। मेरो मात्र होइन, अन्जुको पनि थियो, अन्जुको मात्र होइन, मेरो पनि थियो।
जस तपाईँहरू दुई बिचमा घमण्ड के थियो भने म यसलाई क्लियर गर्छु।
सुन्नु सुन्नु, हजुर,
तपाईँलाई मेरो कारणले अन्जु चलेको भन्ने घमण्ड थियो, अन्जुलाई फेरि मेरो कारणले कमल बिसी मालदाइदी स्टेज भएको भन्ने घमण्ड थियो।
होइन होइन, सुन्नु सुन्नु,
यो त क्लियर हो नि, अन्जु हो नि होइन?
त्यस्तो लाग्यो र अन्जु?
मलाई त्यस्तो लागेको होइन होइन, किनभने हामी अब आफआफ्नो ठाउँमा सबै आफू राम्रो नै हुन्छ। मेरो कारणले चल्नुभयो त्यो भन्दिनँ, यो हामी चल्नुमा दुवैको हात छ। अब नबोलेको भन्दा त बोलेकै राम्रो, किनभने सहकार्यदेखि लिएर हरेक कामहरू होइन, अब एउटा
तपाईँलाई लाग्यो शत्रु बढाए नराम्रो भन्ने,
छुटिनुभन्दा चाहिँ अब मिलेकै राम्रो। मनमुटाव अब केही थियो होला होइन, त्यो स्वीकार भइसक्यो।
अन्जुसँग मेरो जुन विवाहको काण्ड आयो नि, कतिपयले त मलाई ब्लकै ठोक्नुभयो।
अन्जुसँगको नक्कली बिहेले तपाईँहरूको ब्लक हाना,
मेरो ब्लकै जीवनमा ब्लकै खाएको छु क्या मैले, कतिवटा ब्लक छ क्या लेडिज
गर्लफ्रेन्डबाट पनि ब्लक खानुभयो?
भन्नाले मलाई माया गर्ने मान्छेबाट। त्यो जुन हाम्रो पञ्चेबाजाको सुटिङको चाहिँ स्पष्टीकरण यति दिनुपर्छ क्या अहिले पनि, होइन साँच्चै हो, तिमीले ढाँट्ने अन्जु तिम्रो बुढी नै हो रे। अन्जु ल्याउन भन्दा 12 वर्ष अगाडि कृष्णसार आइडलबाट तुलसी घरती, जो भगवान्लाई झुक्ने गराउँछु गाउने बहिनी हुनुहुन्छ, उहाँको गीत गरे हो मैले। नयाँ प्रतिभा 12 वर्ष अगाडि पनि ल्याएको थिएँ कि, कहिले पनि घमण्ड भएन। अहिले झुक्ने गराउँछु गीत अन्जु र मैले अभिनय गरेर चलिसके पछाडि पनि उहाँ गायिकालाई मैले धेरै खोजेँ क्या। भन्न खोजेको उहाँकै कारणले म चलेँ, मेरो कारणले उहाँ चलेँ भनेर मैले न अन्जुलाई भन्छु न अरूलाई भन्छु। बिचमा मोडलहरू पनि धेरै आफूले भनौँ न इन्डस्ट्रीमा भित्र्याइन्छ, ल्याइन्छ, कतिपयलाई सपोर्ट गरिन्छ। त्यो चाहिँ मैले अन्जुलाई अहिलेसम्म कुनै फिल गरेको छु, अन्जु तिमीलाई व्यवहार देखाएको छु, मेरो कारणले तिमी चल्यौ भनेर, त्यस्तो होइन। आफूलाई चित्त नबुझेको कुरा सबै उहाँहरूलाई सुटिङ हुनुभन्दा एक दिन अगाडि हामी ड्रेस सेन्टरमा बसेर मजाले छलफल गरेर माझिएर, एकदम माझिएर पहिलेकै पारा देखाउनुहुन्छ भने त म काम गर्न सक्दैन है मिन सर भनेर मैले पनि भने, अन्जुलाई पनि, अन्जुले पनि आफ्ना कुराहरू पनि राखिन्।
बल्ल सम्बन्ध बाँध्यो,
अनि त्यसरी चाहिँ हामी फेरि लगभग एक वर्ष पछाडि अहिले पुनर्मिलन, अहिले भनौँ जोडियौँ हामी।
पुनर्मिलन भयो। तपाईँको पारिवारिक अवस्था होइन, त्यहाँ हेपाइ चाहिँ कतिको हुन्थ्यो? जस्तो समाज कस्तो हो,
हेपाइ हुन्थ्यो नि दाइ पहिला, लास्ट टाइम।
कस्तो कस्तो समाज हो त्यो चाहिँ
अब समाज अब हुन्छ नि एउटा, अब तल्लो जात भनेपछि त अब त्यहाँतिर प्रायः जसो विश्वकर्मा, परियार, थापा, बाहुन होइन, यस्तो यस्तो
भनेको?
भन्न त अहिले सकिँदैन, तर
त्यो बेलामा तपाईँले अरूको घरमा गएर खाना नखाने, के अरे खाना नपाउने, बाहिर राखेर खुवाउने, त्यो तपाईँले नै भोग्नुभयो?
त्यो गर्न चाहिँ गर्नुभएको छ। हो त्यो छ, त्यो भोगेको छु मैले। पँधेरामा चाहिँ गयो भने चाहिँ पहिला उहाँ अब जो अगाडि गएको छ त्यही होइन, हामीले भर्न लगाएको छौँ भने चाहिँ पानी भऱ्यो, अनि पछि चाहिँ यसरी पानी फालेर चोख्याएर फेरि भर्नुहुन्थ्यो। अनि उहाँ हुनुहुन्थ्यो भने हामी टाढा बस्नु पर्थ्यो होइन, अनि उहाँले भरेपछि हामी गएर भन्नु। खासमा चाहिँ कपाल एकदमै झर्ने प्रब्लम थियो, एकदमै झऱ्यो, अनि त्यही भएर चाहिँ काटेको है। अब एकदमै पुरै झरेर कपालमाथि होइन, अहिले त पहिला त अलि ठुलो थियो, त्यतिखेर एकदमै पातलो देखिन्थ्यो, अहिले त अलि छोटो बनाएको छ नि त। हात लगायो भने चाहिँ एकदमै झर्छ क्या कपाल लास्टिङ, झर्छ नि।
अहिले पनि
त्यही प्रब्लमले मैले काटेको कपाल। कतिपयले त के भन्नुभएको थियो, अन्जु काठमाडौँ गएर होइन, अन्जुलाई हावापानी लाग्यो, काठमाडौँको हावापानीले छोयो, माथि कति के के कमेन्ट आइरहेको थियो, म पढिरहेको हुन्छु, भन्न पो सक्दिनँ। कपाल काट्न त कसलाई पो रहर हुन्छ हौ, बुझ्दैन नि त मान्छेहरूले बाहिर के भयो कसो भयो, दुःख छ कि पीडा छ कि हामीलाई अहिले कस्तो छ त्यो त आफैलाई थाहा हुन्छ।
हुन्न। के भन्नु, हाँस्नु कि रुनु? आज दुईजना एक वर्ष पहिला बिछोड भनेर आए होइन, एक वर्षपछि फेरि मिलन भयो। अब दुवैजनालाई पहिले त स्वागत गरौँ है, कमल बिसी र सँगै गायिका अन्जु। कति कति एक वर्षै भयो मैले अनुमान गरेँ भन्दा के अझै परै गयो तपाईँहरूको सम्बन्ध बिग्रेको?
ठ्याक्कै एक वर्ष।
एक वर्ष पुग्यो, एक वर्ष पुग्यो, लगभग एक वर्ष।
एक वर्ष है? ओके, एक वर्षपछि तपाईँहरूको कसरी फेरि मिलन भयो? कोबाट यो अलिकति मनमुटाव टुटाउनु पर्छ भन्नेतिर गयो?
यस्तो छ मिलन भन्नाले अब अहिलेको जुन भनौँ न, हामीले नयाँ गीत हिजो मात्रै सुटिङ गऱ्यौँ।
त्यो गीत चाहिँ हाम्रो मिन विश्वकर्मा सरले बनाउनु भएको रहेछ। मलाई फोन गर्नुभयो, म पश्चिम नेपालतिर बझाङ कता कार्यक्रममा थिएँ 3-4 महिना अगाडि।
हजुर।
अनि त्यसपछि कमल सर, अब त्यो बिचमा कुरा भएको थिएन मिन सरसँग पनि, धेरै भएको थियो कुरा नभएको। अनि कमल सर अब जे हुनु भइहाल्यो, पुराना कुराहरू बिर्स्यौँ, एउटा गीत छ मैले र अन्जुले गाएका छौँ, डान्सिङ टाइपको गीत छ, एउटा गीत गर्नु पर्यो भन्नुभयो मिन सरले। अनि त्यसपछि मैले चाहिँ अब ओके यो हुन्छ हुँदैन के पनि भनिनँ, काठमाडौँ आउँछु म, हप्ता 10 दिन 1 महिना जति लाग्छ मेरो प्रोग्राम सकिन, काठमाडौँ आएपछि अनि सल्लाह गरौँला भन्ने भयो। काठमाडौँ आएँ म, हामी बस्यौँ, सल्लाह गऱ्यौँ, धेरै कुराहरूमा सरसल्लाह गरिसके पछाडि चाहिँ अब पुराना कुराहरू बिर्सेर भनौँ न, अब केही तिक्तता कुराहरू थिए, केही गल्तीहरू अन्जुको पनि थियो, केही गल्ती मेरो पनि थियो होला, त्यो सबै कुराहरू बिर्सेर हामीले अहिले चाहिँ अब एउटा नयाँ प्रोजेक्ट, किनभने अन्जु गायिका हो, म गायक हो, हामी एउटै यात्रामा छौँ, एउटै गीत सङ्गीतमा छौँ, सानो नेपाली गीत सङ्गीतको इन्डस्ट्री हो यो इन्डस्ट्रीमा किन भनौँ न त्यो एउटा पानी बाराबार गर्ने, बोलचाल किन बन्द गर्ने भनेर मैले पनि आफूलाई चित्त नबुझेको कुरा सबै उहाँहरूलाई सुटिङ हुनुभन्दा एक दिन अगाडि हामी ड्रेस सेन्टरमा बसेर मजाले छलफल गरेर माझिएर, एकदम माझिएर पहिलेकै पारा देखाउनुहुन्छ भने त म काम गर्न सक्दैन है मिन सर भनेर मैले पनि भने, अन्जुलाई पनि, अन्जुले पनि आफ्ना कुराहरू पनि राखिन्।
बल्ल सम्बन्ध बाँध्यो,
अनि त्यसरी चाहिँ हामी फेरि लगभग एक वर्ष पछाडि अहिले पुनर्मिलन, अहिले भनौँ जोडियौँ हामी।
पुनर्मिलन भयो। ओके अन्जु, अब एक वर्षसम्म तपाईँ पनि बिजी हुनुहुन्थ्यो एक्लै, उहाँ पनि बिजी हुनुहुन्थ्यो।
हजुर।
कतिपयले जब तपाईँहरू मिलेको भिडियोहरू आइसकेपछि, फोटो आइसकेपछि भनिरहेछन् अब अन्जु चल्न छोडी त्यसपछि फेरि कमल बिसी चाहेछ पनि भनिरहेछन्। कतिपयले फेरि कमल बिसीको अब स्टेजमा माग कम भयो, अन्जु चाहेछ पनि भनिरहेछन्। यो खास विवादपछिको पुनर्मिलन त हुनुपर्छ भन्ने नै हो। यति तपाईँहरू दुई बिच यति धेरै सम्बन्धै दूर हुनुपर्ने कारण एउटा जाबो इन्डियाको कार्यक्रमले नै त्यति धेरै तपाईँहरूलाई डिस्टेन्स बनाएकै हो र?
अब त्यस्तो चाहिँ केही होइन होइन, बिचमा चाहिँ मैले हिजो पनि भनेको होइन, आउँदा जाँदा चाहिँ हामी अगाडि पछाडि भयो। त्यहाँपछि चाहिँ हाम्रो बर्दिया प्रोग्राम थियो होइन, हामी सँगै जानुपर्ने थियो।
किन त तपाईँले प्रोग्राम हाँप्नुभयो त नि त्यसरी? ल एउटा प्रोग्राम त उहाँले हिजो भनेअनुसार त अरू मिडियाहरू पनि आइसकेको छ नि त, उहाँले भनेअनुसार चाहिँ एउटा प्रोग्राम त ल तपाईँले भ्याउनु भएन, जानु भएन, त्यसपछि फेरि तपाईँ उहाँ छुट्टै, तपाईँको छुट्टै, दुई दुईवटा कार्यक्रम त्यो किन गर्नुभयो त?
ओहो,
केही थियो त्यस्तो?
त्यस्तो मतलब केही पनि थिएन। कोलपुर फर्स्ट त कोलपुर कार्यक्रममा चाहिँ बोलाउनु भएको थियो हाम्रो जोडी नै होइन। अनि त्यतिखेर म आफ्नै काममा के के बिजी भयो, जान पाइएन। फेरि म नेपालगञ्ज गएको थिएँ होइन, अब मुम्बई जाँदै गर्दा त्यहाँ नेपालगञ्ज बसेको थिएँ। जसरी पनि आउनुपर्छ, तिमी यहीँ आएको रहेछौ भन्नुभयो आयोजकले होइन। अनि अब ठिक छ नि त, अब यहीँ आएको छु हुन्छ भनेको। अनि त्यहाँपछि जसरी नै आउनुपर्छ भनेपछि म चाहिँ गएको,
ए त्यो चाहिँ तपाईँको डिस्टेन्स भयो होइन, ठाउँ
त्यहाँ गएँ। अनि त्यहाँ पछि चाहिँ फेरि मुम्बईदेखि फर्किँदाखेरि पनि हाम्रो त्यस्तै भयो, अलि भ्याइएन, अगाडि पछाडि नै भएको होइन। हाम्रो आउँदाखेरि पनि अगाडि पछाडि, जाँदाखेरि पनि अगाडि पछाडि भयो। अनि त्यहाँपछि त्यहाँ भ्याइएन। अनि त्यहाँपछि फेरि म काठमाडौँ आउँदाखेरि आएँ होइन, अनि आफ्नै अब काममा बिजी भयो त्यस्तै।
बोलचाल बन्दको बन्दै भयो होइन। तपाईँहरू दुईजना बिच जस्तो बिचमा भेटघाट कतै कुनै कार्यक्रममा संयोग भयो कि नै कमलजी?
के पनि भएन, त्यो के पनि भएन, किनभने इन्डियाबाट आइसके पछाडि मेला महोत्सवको सिजन थियो माघको महिना है। इन्डियाबाट हामी लगभग त्यसपछि तराईतिर त माघ फागुन चैत वैशाखसम्म ठुलो महोत्सवहरू हुन्छ नि त, एकदम धेरै।
हो।
त्यसपछि चाहिँ मेरो के भइदियो भने म एक महिनामै लगभग पनि 20 वटा 15-20 वटा महोत्सवमा हिँडेँ, किनभने म पहिला पनि महोत्सवमा हिँड्थेँ कि। जस्तो डोरी बाटेर गीत आउनुभन्दा पहिला मालदाइका यी भिडियोहरू भाइरल नभए पनि म 9-10 वर्षदेखि नै महोत्सवमा चाहिँ हिँड्थेँ होइन। र भनौँ डोरी बाटेर आइसके पछाडि र अन्जुसँग हामी जोडिसके पछाडि जब जोडी जोडीलाई नै कतिपय ठाउँमा बोलाइयो र हामी इन्डियाबाट फर्किसके पछाडि अन्जुले 3-4 वटा महोत्सव जब छुटाइन्, एब्सेन्ट भयो होइन, त्यो भइसके पछाडि चाहिँ म सिङ्गल हिँड्न थालेँ र म लगभग 6 महिना पछाडि काठमाडौँ आएँ। अन्जुलाई त्यो थाहा छ होला, जेठ वैशाख असारतिर होला सायद।
ए काठमाडौँ आउनु भएन?
तिज आएन, म तिजको गीत गर्न मात्रै आएँ। बिचमा चाहिँ म ग्याप भएँ, एकदम 5-6 महिने नै बाहिर बसेँ।
यो थाहा छ कतिपय मिडियाकर्मी साथीहरूलाई पनि होइन। त्यो कारणले गर्दा चाहिँ त्यो बिचमा भएन केही पनि। अब मलाई त्यो केही कुरामा चित्त दुख्यो भने जस्तो हिजो पनि भनिसकेको छ, यो बार यो कुरा गर्दा चाहिँ आफूलाई पनि अड लाग्छ है। दुई तिनवटा महोत्सवहरू अन्जुले जानी जानी छुट्याएको जस्तो मलाई फिल भयो क्या। र म चाहिँ मार्केट बनाउँदै जाने एउटा जोडीको लागि पनि, मैले मेरो लागि मात्रै त होइन नि त, कार्यक्रममा मलाई मात्रै बोलाइदिनु भन्ने हो भने त मलाई सिङ्गल बोलाउनु भन्दा मलाई सिङ्गल फाइदा छ नि त। उसरी भन्दा म छोरा मान्छे हो, जहाँ आयोजकले जहाँ सुताउँछ त्यहाँ म सुत्न पाउँछु, आयोजकले मलाई अझ सिङ्गल मलाई राम्रो पैसा आउँछ नि त, सिङ्गल डबल मैले हामी जोडी नै गयो भने त 50-50 गर्नु पर्यो, हो कि होइन?
ओहो ओहो,
सिङ्गल जाँदा मलाई वान वे टिकट भनौँ न, एकजनालाई मात्र प्लेन टिकट पर्यो। यहाँबाट जस्तो मानौँ हाम्रो एरिया भनेको नेपालगञ्ज धनगढी, यहाँबाट नेपालगञ्ज जान 7-8 हजार भाडा छ क्या प्लेन टिकटको है।
7-8 हजार,
एकजना गायकको के अरे वान वे टिकट 7,000, दुईजना जाँदा 15,000 भयो लगभग लगभग है। अनि आते जाते गरेर दुईजनाको कति भयो? 30,000 भयो।
30,000
आयोजकले पनि त सबै कुरा सोचेको हुन्छ नि त, हुँदैन र?
हुन्छ,
आफूले घाटा खाएर हामीलाई काठमाडौँबाट पुरै हायर गरेर त लिँदैन होइन।
लिँदैन।
केही केही कुराहरूले त्यसपछि अन्जुले दुई तिनवटा महोत्सव जस्तो मानौँ यो भोलि गएर अन्जुलाई पनि पाठ होस् भनेर यो कुरा मैले गरिरहेको हुन्छु है। किनभने दुई चारवटा गीतहरू इन्डस्ट्रीमा चल्दैमा, दुई चारवटा मिडियासँग हामी इन्टरभ्यूमा आउँदैमा केही मान्छेहरूले ओहो तिम्रो स्वर त चौपट्टै राम्रो रहेछ भनेर मलाई पनि फुर्क्याउने, अन्जुलाई पनि फुर्क्याउने, वा तिमीहरू त मिडियामा छाएका छौ। त्यो फुर्क्याएको भरमा गीत सङ्गीतमा मान्छेको जिन्दगी सधैँ चल्दैन क्या। म पनि 12-15 वर्षदेखि रेडियो करियरदेखि कलाकारिता, दोहोरी साँझ भनौँ न, त्यो एउटा दुःखका सङ्घर्षका दिन त बुझेर आएको छु नि त। त्यो कुरा अन्जुले पनि बुझोस् भनेर मैले सिकाउँछु क्या कतिपय कुराहरू।
तपाईँ एउटा अभिभावक भएको नाताले ल अन्जु त बच्चा थिए, का कुरा बुझेनन्, तपाईँ त बुझ्ने मान्छे हो नि, तपाईँले पनि त बुझाउनु पर्थ्यो नि।
हजुर
त्यो एक वर्षको डिस्टेन्स त तपाईँको कारणले पनि भएको हो नि, यसलाई त स्वीकार्नुहोस् न।
यस्तो सुन्नु न, मैले भने नि दुवै सम्बन्ध बिग्रनुमा दुवैतर्फीको हात हुन्छ। मेरो मात्र होइन, अन्जुको पनि थियो, अन्जुको मात्र होइन, मेरो पनि थियो।
जस तपाईँ दुई बिचमा घमण्ड के थियो भने म यो यसलाई क्लियर गर्छु, तपाईँलाई मेरो कारणले अन्जु चलेको भन्ने घमण्ड थियो, अन्जुलाई फेरि मेरो कारणले कमल बिसी मालदाइदी स्टेज भएको भन्ने घमण्ड थियो।
सुन्नु सुन्नु हजुर, होइन होइन सुन्नु सुन्नु,
यो त क्लियर हो नि, अन्जु हो नि होइन? तपाईँको कारण कमल बिसी मालदाइले पछिल्लो समय स्टेज पाएको हो भन्ने तपाईँलाई लागे हो नि।
त्यस्तो लाग्यो र अन्जु?
मलाई त्यस्तो लागेको होइन होइन, किनभने हामी अब आफआफ्नो ठाउँमा सबै आफू राम्रो नै हुन्छ। मेरो कारणले चल्नुभयो त्यो भन्दिनँ, यो हामी चल्नुमा दुवैको हात छ भनौँ धेरै।
मलाई चाहिँ मिजु है, तपाईँ हामी मिजु भनेर बोल्छौँ। आज पनि एउटा पोडकास्ट भनेको रियालिटी कुरा बोल्ने ठाउँ हो।
ओहो ओहो,
अन्जु ल्याउनभन्दा 12 वर्ष अगाडि कृष्णसार आइडलबाट तुलसी घरती, जो भगवान्लाई झुक्ने गराउँछु गाउने बहिनी हुनुहुन्छ, उहाँको गीत गरे हो मैले। नयाँ प्रतिभा 12 वर्ष अगाडि पनि ल्याएको थिएँ कि, कहिले पनि घमण्ड भएन। अहिले झुक्ने गराउँछु गीत अन्जु र मैले अभिनय गरेर चलिसके पछाडि पनि उहाँ गायिकालाई मैले धेरै खोजेँ क्या। भन्न खोजेको उहाँकै कारणले म चलेँ, मेरो कारणले उहाँ चलेँ भनेर मैले न अन्जुलाई भन्छु न अरूलाई भन्छु। बिचमा मोडलहरू पनि धेरै आफूले भनौँ न इन्डस्ट्रीमा भित्र्याइन्छ, ल्याइन्छ, कतिपयलाई सपोर्ट गरिन्छ। त्यो चाहिँ मैले अन्जुलाई अहिलेसम्म कुनै फिल गरेको छु, अन्जु तिमीलाई व्यवहार देखाएको छु, मेरो कारणले तिमी चल्यौ भनेर, त्यस्तो होइन। यो संसारमा जे कुरा पनि दोहोरो छ। कसम मिजु है, मैले मिन दाईहरूसँग बिचमा पनि कुरा हुने बेला मेरो मुखबाट कहिले पनि फुत्केन के, अन्जुलाई म चाहियो, मलाई अन्जु चाहियो, मिनलाई म चाहियो, मलाई मिन चाहियो, पारस भट्टराईलाई अन्जु चाहियो, अन्जुलाई पारस भट्टराई चाहियो, मलाई पारस भट्टराई चाहियो, पारस भट्टराईलाई म चाहियो क्या।
चाहियो
हजुरलाई हामी चाहिन्छ, हामीलाई हजुर चाहिन्छ क्या।
परिपूरक भनौँ न। त्यो तपाईँहरूले दोहोरो नसोच्नाले त भत्कियो नि त तपाईँहरूको घर।
दोहोरो होइन, दोहोरो सोचे
एक चरण अब यत्रो समय लाग्यो, एक वर्ष लाग्यो तपाईँहरूको घर बन्न, फेरि पुनर्मिलन भनेको पुनर्संरचना जस्तै हो।
होइन। बिचमा यस्तो मैले भने नि, सबै कुराहरू एउटै घरमा सँगै बसेका दाजुभाइहरूको त कुराहरू मिलेको हुँदैन है। आफ्नी आमाले बुवालाई राम्रो कुरा सिकाउँदा पनि बुवाले कुरा बुझेका हुँदैनन्। हाम्रो घर समाजमा थाहा छ नि,
थाहा छ हो, यो त सत्य हो,
सँगै जिउने कसम खाएर भनौँ न एउटा जग्गे पोलेर सिन्दुर पोते लगाएका श्रीमान श्रीमती त हाम्रै पेरिफेरीमा हाम्रै समाजमा देखेका छौँ। 1-2 वर्ष नहुँदै, 1 वर्ष नहुँदै छुटेका कहानीहरू देखेका छौँ।
छुटेका हो।
त्यो बेमेलका कारण। बेमेल हुनु हुँदैन म भन्दिनँ, चित्त बुझ्दैन भने छुटेको राम्रो।
सुन्नु मेरो कुरा है, जस्तो मानौँ
तर तपाईँहरू बल्दै गरेको दियो झ्याप्प निभ्नु त राम्रो होइन नि त फेरि।
त्यो राम्रो होइन, हामी निभ्यौँ र सुन्नु न,
होइन, तपाईँहरू निभ्नु भने एक चरण त सँगै बलेन नि त। दुईवटा जोरबत्ती बलेको ठाउँमा दुइटै बत्ती निभेर एक एक ठाउँमा बल्नु राम्रो भयो र? त्यो सँगै बल्दा उज्यालो देखिन्छ, छुट्टै छुट्टै बल्दा उज्यालो देखिन्छ र?
नै त्यो चाहिँ यस्तो कस्तो भयो भने दुवैजनालाई सँगै हिँडिरहेको गाडी एउटा पाङ्ग्रो जब भनौँ न पेन्चर हुन्छ या एउटा पाङ्ग्रो केही हुन्छ भने चक्का, त्यो गाडी राम्रोसँग चल्दैन। त्यो एकदम सोह्रै आना हो, त्यो म स्वीकार्छु। जस्तो अन्जु र म सँगै हिँडिरहँदा हाम्रा इन्द्रेणीका दोहोरीहरू 8-10 वटा एपिसोडहरू इन्द्रेणीका दोहोरी छन्, सारङ्गी संसारमा गायौँ, यी नेपाल रोदी घरमा गायौँ होइन, लगभग पनि 10-15वटा मेला महोत्सवहरू सँगै गऱ्यौँ अन्जुले र मैले। पछि त्यो जब बेमेल भइसके पछाडि चाहिँ म सिङ्गल हिँड्न थालेँ।
हो,
त्यो मलाई एउटा म गायक हो, म सिङ्गल पनि पहिले प्रस्तुति दिन्थेँ, तर मलाई मेरो साइडमा एउटा कोही को गायिका अन्जु बिश्वकर्मा भइदिएको भए भन्ने फिल त मलाई पनि हुन्थ्यो नि त्यति बेला।
ओके। अब तपाईँसँग म फेरि ब्याक आउँछु, अलि मसँग नै कुरा गर्छु।
हजुर,
अब अन्जु, तपाईँको एक वर्ष यो ग्याप सकारात्मक रह्यो या नकारात्मक रह्यो? किनकि तपाईँको गीत सङ्गीत पनि केही समय प्यासिभ जस्तै देखियो। राम्रै हो, तपाईँले यो ग्यापलाई राम्रो रूपमा लिनुभएको छ, ठिक लाग्यो कि? मतलब तपाईँहरू दुईजना नबोल्दा राम्रो रहेछ कि बोल्दा राम्रो रहेछ भन्नु त ल?
अब त्यतिखेर भनेको चाहिँ आफ्नो काममा बिजी भएर होइन, हो कि नै भन्नु न, मैले हिजो पनि भनेको थिएँ, उहाँ प्रोग्राममा बिजी हुनुभयो, म काठमाडौँमा केही अरू काममै व्यस्त थिएँ होइन।
हो, मैले यसलाई माने, दुईजना बिजी हुनुभयो, सक्यो। अब तपाईँहरू फ्री भएर फेरि जोडिन खोज्यो हो त त्यसो भने?
होइन यस्तो हो, अब नबोलेको भन्दा त बोलेकै राम्रो, किनभने सहकार्यदेखि लिएर हरेक कामहरू होइन। अब एउटा
तपाईँलाई लाग्यो शत्रु बढाए नराम्रो भन्ने?
मलाई अब छुटिनुभन्दा चाहिँ अब मिलेकै राम्रो, सही होइन।
तपाईँको जीवनमा यसरी बिछोड कोहीसँग अरूसँग भएको छ? मतलब सहकार्यको हिसाबले पारिवारिक बेमिलन भनौँ न, परिवारको बेमिलन त छैन तपाईँको जीवनमा?
छैन, कसैसँग छैन
छैन है। तर कसरी छुट्टियो त तपाईँहरू दुईजनाको सम्बन्ध?
सम्बन्ध, अब त्यही हो।
त्यही स्टेजै देखाउने हो तपाईँहरूले, त्यही इन्डिया त्यही।
होइन, मतलब भन्न खोजेको
तर कमेन्टमा त तपाईँले पढ्नुभयो होला नि, यति जाबले तपाईँहरू छुटेको त हुँदैन भनिरहेछ नि त।
होइन, अब सोच्नेहरूको अलि अब उहाँले खासै बुझ्नु पनि भएको छैन होइन। अब रियल्ली भन्नुपर्दा चाहिँ हाम्रो जब हामी मुम्बईदेखि आएर प्रोग्राममा त अब त्यस्तै भयो, म त्यहाँबाट फेरि यता आएँ होइन। प्रोग्राममा कतिपय ठाउँमा अब कुरा पनि मिल्दैन होइन, अब त्यो त्यतिकै हावातालमा पनि त हिँड्न सकिँदैन नि त, गाह्रो पनि हुन्छ, नआएको होइन प्रोग्रामहरू।
जस तपाईँ दुई बिचको मनमुटाव चाहिँ अलि अगाडि देखिरहेछ।
मनमुटाव अब केही थियो होला होइन, त्यो स्वीकार भइसक्यो।
ओके, अब मिलिसक्नु भएको छ। मिल्नुभन्दा अगाडिका तपाईँहरूको सहकार्य यस्तो राम्रो पपुलर भयो, अझ गीत सङ्गीत हेर्ने हो भने आज पनि करोड पुग्न पुग्न लागेको छ एउटै गीत।
हजुर हजुर।
डोरी बाटेर भाग दुई यस्तो भयो, अब गीत चलिरहेको बेला चाहिँ भाग दुई झ्याप्पै पनि हुँदैन होइन, कतिपय त्यो गीत राम्रो गइरहेको समयमा अब करोड पुगेपछि चाहिँ मैले केही कन्सेप्ट बनाइरहेको छु।
त्यसो भाग दुई निकाल्नु भएन है कि निकाल्नु भयो?
अब हामी अहिले भनौँ न फेरि पनि एउटा संयोगले जोडियौँ फेरि पनि होइन, अब सायद भाग दुई पनि छिटै गर्ने तयारी छ। मैले गीतको एक खालको भनौँ न तयारी गरिरहेको छु। डोरी बाटेर अब यस्तो छ, मेन चाहिँ कस्तो भने मैले कुनै पनि सिर्जना, कुनै पनि एउटा भनौँ न आफ्ना कामहरू कतिसम्म चल्छन् भनेर कसैलाई पनि थाहा हुँदैन होइन। को मान्छेसँग जोडिँदा लाइफमा प्रगति हुन्छ, को मान्छेसँग जोडिँदा लाइफमा भनौँ न बिग्रिन्छ भन्ने कुरा अलरेडी कसैलाई पनि थाहा हुँदैन। तर तपाईँले पनि मेरो आजभन्दा 12 वर्ष अगाडि भगवान्लाई झुक्ने गराउँछु गीत राजधानी एफएममा बजाउँदा होइन, त्यो म जहिले पनि मेरो करियरमा कुनै पत्रकारले सपोर्ट गरेको थियो भने काठमाडौँबाट कमल सरगम, चन्द्रमणि गौतम दाई, रमेश बस्नेत सर, अर्जुन राज भनेर एउटा छुट्टै उहाँहरूको नाम लिन्छु।
हो हो।
त्यसमध्ये तपाईँ पनि लिस्टमा आउनुहुन्छ, मेन लिस्टमा होइन। त्यो बेला मेरो जीवनको टर्निङ पोइन्ट हुनुमा एज अ तपाईँको पनि हात छ नि त, छैन र? कमल बिसीमाललाई भनेर म होइरहँदा तपाईँलाई फोन गर्थेँ। काठमाडौँ आइसके पछाडि तपाईँ र मेरो मिजु मिजु सम्बन्ध 10-12 वर्षदेखि अहिलेसम्म हाम्रो यति राम्रो छ। मेरो करियर बन्नुमा तपाईँको पनि त केही then छ नि त।
र तपाईँको करियर बन्नुमा म तपाईँको राम्रो एउटा श्रोता पनि हो। तपाईँको बोल्ने शैलीको, तपाईँको त्यो मेहनत गरिरहने, तपाईँको दुःख सङ्घर्षको दिन त देखाएको छु नि त। त्यस्तै मेरो सफलताको एउटा अर्को पाटोमा अन्जु पनि जोडिन आइन्, होइन? मैले सिर्जना गरेर राखेको पुरानो गीत थियो डोरी बाटेर। त्यो गीतले कसलाई कुरेर बसेको रहेछ भन्ने कुरा मलाई नै थाहा थिएन नि त।
रेकर्ड गर्नुभएको थियो कि नै?
डमी समी हालेर राखिएको थियो। कृष्ण भान्जा सरसँग, हाम्रो एरेन्जर कृष्ण भान्जा सर चाहिँ उहाँ भैँसेपाटी बस्नुहुन्थ्यो।
हजुर।
अनि एक दिन के मुडमा चाहिँ मैले ट्याक्क त्यो भाका बनाएँ, भाका पनि बनाएको ठ्याक्कै त्यो मनोहरा खोलाको छेउ यो डोरी बाटेरको भाका है। यत्तिकै बिहान मर्निङ वाक गर्दै गइरहेको थिएँ, भाका बनाऊ, अनि दिउँसै गएर मैले एरेन्ज गरेँ हो कि त्यो गीत डोरी बाटेर। झ्याप्पा हामी दिनभरि मजाले कृष्ण भान्जा सर म बस्यौँ।
ए भनेको यो कहिले कति साल अगाडिको कुरा रेकर्ड चाहिँ?
यो हाम्रो कति सालमा,
ए मतलब तपाईँ भेट भएपछि नै तपाईँको दिमागमा आएको गीत होइन यो?
होइन होइन होइन, यो त अन्जु मसँग जोडिनुभन्दा 3 वर्ष पुरानो गीत हो।
ए मैले सुने अनुसार यो गीत तपाईँले कमला घिमिरेलाई गाउन लगाउनु पनि खोजेको थियो अरे हो?
अलि पहिला चाहिँ जस्तो भन्नाले मैले केही साथीहरूसँग एकचोटि चाहिँ शान्तिलाई हालौँ कि भन्ने लाग्यो, होइन? अनि पछि होइन अलि सामान्य सामान्य टाइपको गीत छ, सजिलो छ नि त। अनि कमला बहिनीको त्यति बेला राम्रो भइरहेको बेला बाल कलाकार जोडेर सुप्रिम मल्ल भनौँ न, कमला अनि को को हामीले राखौँ कि भनेर एउटा टिमसँग सल्लाह पनि गरियो। त्यो पछि लगानी भएन, के भएन, के मिलेन, भाग्यमा नभएपछि कसको के लाग्दो रहेछ र,
हो यसरी बुझौँ न, गाउनु पर्ने अन्जुले रहेछ, तपाईँले गाएर बिग्रियो।
होइन? मैले गाएर बिग्रियो होइन।
तपाईँ एक्लै मतलब होइन, ए तपाईँले नै गाउन पाउनु भएन नि साँच्चै, गाउने अन्जुले रहेछ, तपाईँले अरू कल्पना गर्नुभयो, कलाकारको सोच्नुभयो।
सुन्नु न, मैले र अन्जु जस्तो म प्रायः जसो के गर्छु भने झ्याप्प दिमागमा भाका आउँछ होइन, भाका आउनु बित्तिकै एरेन्जरलाई फोन गरेर म एरेन्ज गरिराख्छु हो।
रेडी गरेर चाहिँ राख्ने हो पहिलेदेखि नै गीत,
म पहिला अहिले पनि मेरो 5-7 वटा प्रोजेक्टहरू गीतहरू स्टक छ होइन, कसम।
त्यो कसको भागमा पर्छ थाहा छैन।
जस्तो अहिले मैले पनि अन्जुपछि एउटा प्रतिभा ल्याउने भनेर त्यो तयारीमा छु क्या, होइन? एक्जाम्पल होइन, छु अहिले त्यो छु नै छु। अनि त्यसको लागि पनि मैले सरल भाकाहरू गीतहरू एरेन्ज गरिरहेको छु क्या, राखिरह। जस्तो मानौँ प्रायः जसो व्यवसायिक कलाकारहरूले राखिरहनुहुन्छ कि त्यो कति बेला काम लाग्छ भनेर।
हो
त्यसै गरी 3 वर्ष पुरानो लगभग 77 78 79 80 78 सालको गीत हो त्यो।
ओके
मैले त्यो डायरीमा पनि टिपेको छु एरेन्ज गर्न चाहँदाको डेट होइन।
ओके, अब म तपाईँसँग जान्छु। तपाईँको घर दैलेख, दैलेखको कुन ठाउँ ठ्याक्कै? रकम
राखमभन्दा थोरै अगाडि खिड्की झुलाबाट चाहिँ माथि जानुपर्छ गाउँ गाउँ त्यो।
गाउँ नै हो है? पारसजीले तपाईँलाई लिन गाउँमै पुग्नुभयो। कसरी भएको थियो तपाईँहरूको मिडियामा आउने मतलब हुन्छ भन्ने अवस्था चाहिँ कसरी बनाएको थियो? कसले चाहिँ पारसजीले तपाईँ राम्रो गाउनुहुन्छ भनेर भनिदिनु भयो?
सुरुमा त अब हाम्रो मिन्दै चाहिँ काठमाडौँ हुनुहुन्थ्यो होइन, मिन्दैबाट नै कन्ट्याक्ट भयो होइन। अब गाउँमा चाहिँ झन् मेरो त हातमा फोन पनि थिएन, केही पनि थिएन। अनि हाम्रो साइलो दाइको फोनबाट चाहिँ एउटा भिडियो खिचेर अनि मालदाइले चाहिँ पठाउनु भयो। अनि पछि मालदाइले चाहिँ पारस दाइलाई पठाउनु भयो। अनि त्यहाँपछि पारस दाइले चाहिँ हुन्छ भन्नुभयो। अनि त्यहाँपछि सुर्खेत आउनुभयो अनि मलाई कल गर्नुभयो होइन। अनि म चाहिँ गाडीमा बसेर आएँ सुर्खेत। आधी घन्टा लस भयो चाहिँ, ठ्याक्कै टाइममा पुग्नु पर्थ्यो, टाइममा चाहिँ अलि पुगेन, किनभने गाउँको बाटो चाहिँ कस्तो हुन्छ हजुरलाई थाहा छँदैछ के र, यताउता झन् डुङ्गेश्वरमा त कस्तो छ, घुमै घुम परेको बाटो,
फनफनी घुम्ने बाटो छ नि।
त्यो जुम्ला रोड, जुम्ला जाने बाटो।
लास्टै रिङ्गाटा लाग्छ त्यो बाटोमा। अनि अलि ढिलो भयो, फेरि दाइ कोलपुर फर्किनु भयो। अनि फेरि पछिल्लो दिन चाहिँ गएको म बिहानै गाडी चढेर कोलपुर फर्स्ट।
कोलपुरमै गएको हो? ए पहिलो चरण कोलपुर जानुभयो, इन्टरभ्यू दिनुभयो, त्यो इन्टरभ्यू एकाएक भाइरल भयो, त्यसपछि तपाईँलाई लिन दैलेख जानुभयो।
हजुर, फेरि गाउँ जानुभयो। हजुर, गाउँदेखि लग्नु पऱ्यो भनेर भनिसकेपछि फेरि गाउँ जानुभयो।
ए
अनि पछि चाहिँ
पछि चाहिँ के भयो? काठमाडौँ आयो होइन?
काठमाडौँतर्फ लागे।
काठमाडौँ आउँदाखेरि तपाईँ मात्रै आउनुभयो होइन? दाइ त यहीँ हुनुहुन्थ्यो।
दाइ यतै हुनुहुन्थ्यो।
दाइले गीत गाउनुहुन्छ भन्ने चाहिँ जब पछि थाहा भयो, पहिलादेखि नेपाल आइडल पनि, नेपाल आइडलै हो कि भोइस अफ नेपाल हो?
भोइस अफ नेपालमा जानुभएको थियो।
भोइस अफ नेपाल समेत जानुभएको व्यक्ति होइन? दाइले तपाईँको लागि चाहिँ अलिक बढी सपना देख्नु भएको रहेछ आफू छोडेर है।
ओ दाइको त्यो पहिल्यैदेखि नै सपना हो, आफू नभए नि यो क्षेत्रमा बहिनीलाई चाहिँ जसो तसो गरेर पनि बरु इट्टा बोकेर भए नि यो सपना चाहिँ पहिलादेखि नै थियो दाइको। घरमध्ये हुन्छ नि, छन त सबै त्यत्रो दाइहरू हुनुहुन्छ, तर कसैलाई इन्ट्रेस्ट छैन यो क्षेत्रमा चाहिँ खासै भन्यो भने।
ए ओके, तपाईँको कति मिठो गाउँदो रहेछन् भाइले।
भाइ पनि छ तर गाउन त सबैले गीत गाउनुहुन्छ।
मैले पछि भाइ कि भदा हो? भाइ नै हो है, कान्छो भाइ है तपाईँको?
हजुर भाइ भदा नै गाउनुहुन्छ खान्छु।
ए, मैले त्यो बाबुले गाएको यस्तो मिठो लागेको थियो कि स्वर अझ।
भदाले गाएको त 1 मिलियन
हो भदाकै हो क्या भाइको भन्दा नि त्यो है?
पेजमा।
हो, मैले याद गरेको थिएँ।
हजुर
भनेपछि त परिवारै गीत सङ्गीतको रहेछन् होइन? अब बिचमा यस्तो सम्बन्ध नटुटा भयो हुन्थ्यो भन्ने लागेन तपाईँलाई, जस्तो उहाँसँगको सम्बन्ध
ओ मैले बुझेँ, अब कहिलेकाहीँ नसोचेकै हुँदो रहेछ होइन,
है?
भन्नै सकिँदैन।
ओके, तपाईँको अलिकति म पृष्ठभूमिमा केन्द्रित हुन्छु ल, अझै के गहिरिएर तपाईँले आफ्नो जीवनको त्यो दिन भिडियो मार्फत पनि मतलब पुराना दिनहरूलाई अहिले पनि हेऱ्यो भने एकदमै कायल लाग्छ। तपाईँ के सपना देखेर आउनुभएको थियो त तपाईँलाई थाहा छ नि त होइन?
एकदमै
अहिले त्यो सपना पुरा भएको छ कि छैन? तर त्यो दिन सम्झिनु न, बिहान खाए बेलुका के खाउँ भन्ने अवस्थाबाट गुज्रेको मान्छे हो नि तपाईँ होइन?
एकदमै।
अहिले कस्तो छ परिवारको अवस्था
अब पहिलाभन्दा अलि सुधार छ भनौँ होइन।
त थियो?
होइन मतलब हुन्छ नि, अब पहिलाको जस्तो अब सबै दाजुभाइ सानै हुनुहुन्थ्यो बच्चा, हामी त झन् त्यतिखेर सानो बच्चा थियौँ, बोल्नै सक्दैन थियौँ होला होइन। त्यो त भन्नै पनि गाह्रो लाग्छ मलाई।
अनि त्यसपछि चाहिँ तपाईँको पारिवारिक अवस्था होइन, त्यहाँ हेपाइ चाहिँ कतिको हुन्थ्यो? जस्तो समाज कस्तो हो,
हेपाइ हेपाइ हुन्थ्यो नि दाइ पहिला, लास्ट हुन्थ्यो।
कस्तो कस्तो समाज हो त्यो चाहिँ
अब समाज अब हुन्छ नि एउटा, अब तल्लो जात भनेपछि त अब त्यहाँतिर प्रायः जसो विश्वकर्मा, परियार, थापा, बाहुन होइन, यस्तो यस्तो
भनेको?
भन्न त अहिले सकिँदैन, तर त्यो गर्न चाहिँ गर्नुभएको छ।
त्यो बेलामा तपाईँले अरूको घरमा गएर खाना नखाने, के अरे खाना नपाउने, बाहिर राखेर खुवाउने, त्यो तपाईँले नै भोग्नुभयो?
हो त्यो छ, त्यो भोगेको छु मैले,
अहिले परिचय छ कि नै?
अहिले पनि सायद छ।
त्यो बेलामा कस्तो लाग्थ्यो, यो जात भन्ने नि हुँदो रहेछ र भन्ने लाग्थ्यो?
मलाई त त्यतिखेर अलि थाहा पनि थिएन जब म काठमाडौँ आएँ होइन। अब तल्लो जातलाई गरिने व्यवहार र माथिल्लो जातलाई गरिने व्यवहार कस्तो हुँदो रहेछ भनेर यहीँ आएर थाहा पाएको। त्यतिखेर अलि बच्चा उमेर पनि थियो, त्यतिखेर खासै हामीलाई थाहा पनि थिएन, बुझेको पनि थिएनौँ, जानेको पनि थिएनौँ होइन। अब जस्तै हुन्छ नि यताउता हिँड्न लागेको बाटोमा हिँड्दाखेरि पनि प्रायः त्यो दुध दही केही चल्दैन क्या हामीलाई होइन। अब कहीँ अब यस्तो काम गर्न गइहाले पनि तरकारी भयो भने तरकारी, नत्र नुन मसलासँग त्यो पिनेर होइन मकैको रोटी हुन्छ, त्यो चल्दै चल्दैन अरे क्या गाउँतिर त्यस्तो थियो।
छुट्टै। ए दुध दही चाहिँ खुवाउनुहुन्न भन्ने हो त्यस्तो? ए
अहिले त अब कस्तो छ थाहा भएन होइन, तर पहिला चाहिँ थियो कि त्यतिखेर म सानो थिएँ, 13-14 वर्षको थिएँ, तर मैले अनि आमासँगै चाहिँ जान्थेँ क्या म। अब काम गर्दाखेरि चाहिँ अलि अब गएपछि म पनि खानाहरू होइन हुन्छ नि, रोटीहरू दिनुहुन्थ्यो, रोटी चाहिँ मकैको हुन्थ्यो, मही चल्दैन, दुध पनि चल्दैन, भयो भने तरकारी हो, नत्र नुन मसला पिन्ने अचार पिन्ने दिनुहुन्थ्यो।
अनि त्यो पनि खानुभयो है?
म त खाएँ हुँदै
त्यस्तो समाजबाट हुर्किनु भएको तपाईँ आज यो ठाउँमा आउनु भएको छ, कलाकारहरूसँग पनि नजिक हुनुहुन्छ होइन?
एकदमै।
त्यो एउटा भयानक समाज हो नि त, अहिले पनि त्यस्तै होला। कहिलेकाहीँ तपाईँले आमालाई भनेर कस्तो ठाउँमा जन्मेछौँ हामी, कस्तो जात भएर जन्मेछौँ भनेर रुनु भएको या आमालाई पीडा पोखेको दिनहरू छन्?
त्यो छ त्यो पनि
आमाले चाहिँ कतिको भोग्नु पर्यो, बाबाले कतिको भोग्नु पर्यो?
अब भोग्नु परेको छ दाइ सबैले होइन। अब हामीलाई पो देखाउन सक्दैनन्, अब जति भोगे पनि जति जे भए नि आफ्नो मनमा छ नि त आमा बाउको, भन्न त सकिँदैन न, हामी त बुझ्न सक्थ्यौँ त्यतिखेर, अहिले अहिले अब बल्ल थाहा भयो। त्यतिखेर अलि लाग्नु त लाग्थ्यो कि यो के जात हो, जात भनेर किन यसरी हेप्छन् होला होइन।
मान्छे त हामी सबै एउटै हो, किन गर्छन् यस्तो व्यवहार भन्ने लाग्थ्यो।
है मान्छेको रगत काटे रातै हुन्छ, सेतो सेतो त आउँदैन, तर पनि व्यवहार त्यस्तै छ।
व्यवहार छ दाइ, अहिले पनि छ। जस्तै कि हामी बाटोमा हिँड्दाखेरि अब उहाँको चाहिँ दुध महीहरू छ भने चाहिँ सिधै साइड लाग्नु पर्थ्यो।
पानीको नि कुरा होला,
पानीको पनि छ त्यो पनि।
पँधेरोमा त जान पाइएन होइन?
पँधेरामा चाहिँ गयो भने चाहिँ पहिला उहाँ अब जो अगाडि गएको छ त्यही होइन, हामीले भर्न लगाएको छौँ भने चाहिँ पानी भऱ्यो अनि पछि चाहिँ यसरी पानी फालेर चोख्याएर फेरि भर्नुहुन्थ्यो। अनि उहाँ हुनुहुन्थ्यो भने हामी टाढा बस्नु पर्थ्यो होइन, अनि उहाँले भरेपछि हामी गएर भर्नु पर्थ्यो।
ओके, आज त्यो समाजसँग लडेर आउनुभएको तपाईँ होइन, चाडपर्वहरू चाहिँ कस्तो हुन्थ्यो? बुवा आमाले कतिको गाह्रो भोगाई कस्तो छ, के गर्नुभयो, कतिको दुःख गर्नुहुन्थ्यो?
ठिकै हुन्थ्यो होला, अब दुःख हुन्थ्यो नि चाडपर्वमा त अब त्यसै होइन, एक छाक मासु खानलाई त चाडपर्व नै कुर्नु परेको थियो। दसैँ तिहार कहिले आउला, ए त्यो दिनमा त मासु खान पाउँछु होला, खुसीले बस्थ्यौँ क्या, यसरी उफ्रिन्थ्यौँ नि त्यो दिन कुर्दै के हुन्छ नि, आफूले केही गर्नुपर्ने कामहरू त्यो दसैँ तिहारमा मासु खान पाउँछौँ भनेर उफ्रेर खुसीले होइन, यति हल्का भएर काम गर्ने क्या।
दसैँको बेलामा है तपाईँ चाडपर्वमा चाहिँ एकचोटि भए नि माछा मासु पाइन्छ भनेर। अनि बुवा मम्मीको काखमा हुर्किएको छोरी पनि हो नि त तपाईँ होइन? दाइले पनि भोगेको पीडा तपाईँलाई थाहा छ। कहिलेकाहीँ यो कुराहरू सेयर भयो होला मम्मीसँग होइन, हामीलाई त गाह्रो छ तिमीहरूलाई पाल्न, यो माछा मासु कुरै नगर भनेर भन्नुभयो
त्यो पनि भनेको छ, सुनेको छु मैले त्यो पनि।
भनेको छैन?
मतलब अब हुन्छ नि, खानु मन त लाग्छ नि त, अरूको घरमा चाहिँ पाक्दाखेरि आफूलाई पनि खान पाएको भए जस्तो हुन्थ्यो नि त, त्यो फिल हुन्थ्यो। अब ल्याउन भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ पैसा नै नहुने छैन होइन, अब उधारो ल्याउँदा पनि फेरि उधारो राखेर आउँदा पनि हुँदैन भन्ने पनि त्यस्तो पनि भयो दाइ।
ओके,
त्यो
अहिले जे भइरहेछ राम्रो भइरहेछ। अहिले कति कमाउनुहुन्छ महिनामा?
अहिले अब खान बस्न ठिकै छ दाइ काठमाडौँमा होइन,
खाना वस्त्र मात्रै त किन दुःख गर्नु पर्छ?
खाना बस्न चाहिँ के अहिले अब त्यति ठुलै त अहिले केही सोचिरहेको छैन, बिस्तारै सङ्घर्षको बाटोमा छौँ होइन, बिस्तारै गर्दा गर्दै एक दिन न एक दिन त किन नआउला र।
ओके, म अब अलिकति तपाईँसँग केन्द्रित रहन्छु। तपाईँ पनि एकदमै दुःख गरेर आउनुभएको पत्रकार, कुनै समयको सफल पत्रकार, कोलपुर एफएममै होला सायद है?
म सुरुमा चाहिँ कोलपुर एफएममा काम गरेको, त्यसपछि रेडियो कृष्णसार नेपालगञ्ज, त्यसपछि हिमाल एफएम नेपालगञ्ज, त्यसपछि बर्दिया रेडियो नेपालको रिपोर्टर। लगभग मिडिया जोर्नी मेरो 8-10।
ओके, रेडियो नेपालमा पनि काम गर्नुभयो भनेर बुझ्नु पऱ्यो,
रेडियो नेपालमा म बर्दियाबाट संवाददाता, बर्दिया रिपोर्टर भएर काम गरेको।
कार्यक्रम चलाउनु भएन।
कार्यक्रम काठमाडौँमा आएर त चलाइएन होइन, काठमाडौँमा केही रिपोर्टिङ चाहिँ गरियो, तर बर्दियाको रिपोर्टर हो मेन चाहिँ म।
काठमाडौँ आएपछि त सिधै गायक बन्नुभयो नि तपाईँ।
काठमाडौँ आइसके पछाडि चाहिँ मेरो फेरि यस्तो छ, म जति मिडियामा मैले काम गरेँ म गायक हुनलाई गरेँ।
मैले सुनेको चाहिँ तपाईँ श्रोतासँग दोहोरी फर्काउनुहुन्थ्यो अरे कि कार्यक्रम चलाउन भन्दैन हो?
हो हो, हामीहरू जस्तो कृष्णसार एफएममा एउटा कार्यक्रम थियो भन्ज्याङ भन्ने, त्यहाँको एकजना हाम्रो भनौँ न यति राम्रो कार्यक्रम चलाउने ध्रुव बिसी दाई, हाम्रो अछामको दाई, अहिले उता सोसाइटी एफएम खोलेर बस्नु भएको छ अछाममा, उहाँले कार्यक्रम चलाउनुहुन्थ्यो। उहाँको कार्यक्रम उहाँले नचलाएपछि मैले ध्रुव बिसी सायद चिन्नुहुन्छ कि हुँदैन है।
ध्रुव बिसी नाम सुनेको एकदमै।
अनि मेरो एउटा हाम्रो चिनारी भन्ने कार्यक्रम रेडियो कृष्णसार एफएममा थियो। त्यो कार्यक्रम कस्तो भने एउटा रेकर्डर समाउने, गाउँ गाउँमा जाने, घर घरमा जाने, बुढो बुवा आमाको भक्सपब लिने, कसै नाचिरहेछन् भने तिनीहरूको नाच गान भनौँ न रत्यौली सत्यौली, हाम्रो चिनारी भनेको जे होस् नेपालीहरूको चिनाउने कुरा।
ए, घर घरमा जाने, सबै चिनाउने कुरा सबै ल्याउने,
त्यो कार्यक्रम त्यति बेला कृष्णसार एफएममा एकदम अहिलेको भाषामा भाइरल थियो क्या होइन, यति धेरै हिट थियो, फोन आउने होइन।
फोन आउने हिँड्ने।
म प्रायः जसो फिल्डमै जान्थेँ, फिल्डमा त्यति बेला फिल्डमा जाँदा चाहिँ फेरि मान्छे नचिन्ने पनि आवाजले मान्छे चिनिने बेला, रेडियोको बेला होइन, छुट्टै रेडियोमा काम गर्ने कमल बिसी दाई आयो भनेपछि गाउँमा खसी नै काट्ने क्या। त्यो बेला थियो नि कुनै बेला रेडियोको क्रेज। त्यसरी नै म रेडियो करियरबाट आएँ। ल 3-4वटा रेडियोमा म नेपालगञ्ज, कोलपुर, बर्दियामा काम गरेँ। अनि त्यसपछि काठमाडौँ आइसके पछाडि चाहिँ म मेन मैले रेडियोमा काम गर्नुको उद्देश्य भनेको नै कलाकार चिन्न। एउटा हिमाल एफएम भन्नेमा मैले काम गर्ने बेला हिमाल एफएमको वार्षिक उत्सवमा मेरो एउटा चित्रप्रसाद आचार्य भन्ने साथी हुनुहुन्थ्यो।
त्यो हिमालय एफएम त्यही एरियामा है, एउटा सोलुखुम्बुमा पनि छ कि हिमालय एफएम?
एउटा उहाँ छ कि मिजु नेपालगञ्जमा, अहिले त सायद चलिरहेछ कि बन्द भयो, कन्फ्युज भयो होइन। अनि उहाँले चाहिँ वार्षिक उत्सव के कार्यक्रमहरू पऱ्यो भने चाहिँ कलाकारहरू नेपालगञ्ज बोलाउनुहुन्थ्यो क्या। अनि त्यति बेला हामीले बद्री पङ्गेनी दाईहरूलाई चिन्ने मौका पायौँ, किरण बाबु पुन, राजु परियार दाई। अनि जस्तो यतातिरबाट कलाकारहरू नेपालगञ्ज धनगढीतिर जाँदा चाहिँ उहाँहरू कुन कार्यक्रममा हुनुहुन्छ फोन सोन गरेर हामी सम्बन्ध बढाइहाल्थ्यौँ क्या। मैले कुनै दिन विमल डाँगी दाईको पनि इन्टरभ्यू लिएछु कि कृष्णसार एफएममा है। त्यो कारणले गर्दा चाहिँ भनौँ न एउटा मिडियामा लागेर मेरो हुटहुटी भनेकै गायक बन्ने र त्यसको लागि चाहिँ एउटा न एउटा पाटो त समाउनु पर्यो। एकैचोटि काठमाडौँ गायक बन्नलाई त पैसा बोकेर आउनु पर्यो 2-4 लाख, त्यो त सुरुमै अवस्था थिएन। र कलाकार चिन्दै गइयो, रेडियोमा काम गरियो। काठमाडौँबाट चलेको कलाकारहरूले फोन गर्नुहुन्थ्यो, भाइ तिमीले त्यहाँ कृष्णसार एफएममा काम गर्छौ रे, हाम्रो गीत आएको छ, मैले पठाइदिएको छु, बजाउ ल, मैले मेल गरिदिएको छु।
चलेको कलाकारले होइन अझ?
चलेकै कलाकारहरूले, किनभने त्यो ठाउँको कृष्णसार एफएम भनेको कुनै बेलाको, अहिले यो पोडकास्ट हाम्रो त्यहाँको दर्शक श्रोताहरूले हेर्नुभयो भने पनि थाहा हुन्छ, हिट एफएम हो कि कृष्णसार एफएम भनेको।
तर जे भयो नि रेडियोको एउटा इतिहास तपाईँले भुलेर गीत सङ्गीतमा आउनुभयो नि त, काहीँ कतै मैले गल्ती गरेछु भन्ने प्रायश्चित हुन्छ?
हजुर हजुर, मलाई हुँदैन।
तपाईँले अघि भन्नुभयो गायक बन्ने मेरो रहर थियो र म रेडियोमा गएँ, तर त्यो रेडियो त एउटा पपुलर रेडियो थियो नि त।
हो हो हो, यस्तो मिजु मलाई किन पनि हुँदैन भने आज मैले दुइटै कुरा गर्न पाइरहेको छु नि त। जस्तो म सुन्नु न, म कलाकार हो है, म बोल्नु पनि पर्छ क्या, म बोल्नु पनि पर्छ क्या,
कलाकार त होस्ट पनि गरिदिनुहुन्छ तपाईँ त, प्रायः होस्ट पनि गर्नुहुँदो रहेछ, मैले हेरेँ कार्यक्रममै।
म होस्ट पनि हो होइन। म पहिला स्टेज कार्यक्रममा हिँड्नुभन्दा पहिला, म गायकको रूपमा हिँड्नुभन्दा पहिला मलाई कार्यक्रम चलाउनेको रूपमा बोलाउनुहुन्थ्यो। मैले आयोजकलाई आफै फोन गरेर, हुन्छ नि त कहाँ कहाँ कार्यक्रम हुँदैछ, बाँके बर्दिया भनौँ सुदूरपश्चिम मध्यपश्चिम हाम्रो त्यो एरियामा पोस्टर देख्न बित्तिकै आयोजकको नम्बर पत्ता लगाएर फोन ठोकिहाल्ने के, दाई म कमल बिसी, मेरो घर बर्दिया हो, म अलिअलि उद्घोषण पनि गर्छु, गीत पनि गाउँछु दाई, यो यो गीतहरू छ, भाइ तिम्रो गीतहरू वाट्सएपमा पठाइदेऊ है भन्ने क्या आयोजकले। पहिला के 8-10 वर्ष अगाडिको कुरा। पहिलेबाट म कार्यक्रममा कार्यक्रम पनि चलाउने अनि गीत पनि गाउने, होस्ट पनि गर्थेँ। त्यही भएर पनि बोल्दै आइयो। आज मानौ मैले त्यति बेला रेडियोमा सिकेको कुराहरू आज मैले प्रयोग गर्न पाइरहेको छु। गीत सङ्गीतमा पनि भनौँ न, अहिलेको जमानामा त बोल्नेको पिठो बिक्छ नि त, होइन र? गीत मात्रै गाएर स्वर मात्रै मिठो भएर पनि कति पीडामा हुनुहुन्छ नि त, होइन र? सबैतिर मिलाउन जान्न पर्ने रहेछ नि त अहिलेको यो बेला। त्यो कारणले मैले मिडिया लाइनबाट सिकेको त्यो भनौँ न दुईवटा कुरा, यसो बोल्न सिक्ने कुरा मैले मिडिया करियरबाट सिकेँ, समाजबाट सिकेँ, हाम्रा गुरुहरूबाट सिकेँ। म नेपालगञ्ज आइसके पछाडि मलाई पहिलोपटक मास कम्युनिकेसन भन्नाले पत्रकारिता पढाएको मेरो गुरु चाहिँ तुला अधिकारी, जो CIN अकोर्यापमा यसभन्दा अगाडि पनि हुनुहुन्थ्यो, तुला अधिकारी
तुला अधिकारी त एकदम पपुलरै हुनुहुन्छ नि त।
पत्रकार है। अनि त्यसपछि रेडियो कृष्णसारमा माधव अधिकारी दाई, जो त्यो क्षेत्रको एउटा देउडा कार्यक्रमको त्यति बेलाको बादशाह नै हो माधव अधिकारी,
अहिले माधवजीले चलाइरहनु भएको छ के सर?
कृष्णसार माधव दाईले नै चलाइरहनु भएको छ। अनि मेरो साथी माधव दाईको भाइ कृष्णराज अधिकारी
कृष्ण राजा अधिकारी त्यहाँ त राजै भयो नि,
अहिले नेपालगञ्ज क्षेत्रको भनौँ न एउटा फिल्मदेखि लिएर सबै कुराहरू गर्नलाई मेरो साथी, हामी सँगै जाँदा भेटघाट हुने।
तपाईँ जाँदा भेटघाट हुने होइन? अब म अलिकति, अब यो त तपाईँको सङ्घर्षको कुरा आयो होइन, अलिकति मलाई तपाईँको केही कुराहरू भन्न मन लाग्यो होइन, तपाईँलाई केही प्रश्नहरू आइरहेको छ कि?
हजुर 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 हजुर
एकचोटि तपाईँ मेला महोत्सवै सकेर घर फर्किनु भएको थियो या बाटोमा हुनुहुन्थ्यो?
हजुर,
बाटोमा तपाईँले एकदम पुण्य काम है, त्यो पुण्य काम त अब आफ्नो परिवारलाई दिनुपर्ने दायित्व हो, त्यो कस्तो पुरा गरेको छोरा भन्ने पनि कतिले कमेन्ट गरे। मैले बुवाको कुरा गर्दैछु है, तपाईँले बुवालाई कति 5-10 हजार कति दिनुभएको थियो त्यो भिडियोमा, त्यो पनि गनेर दिएको भिडियो भाइरल भइदियो
ओहो, हजुर
र तपाईँलाई त्यो भिडियोले गर्दा धेरै तपाईँलाई फोन पनि गर्यो होला जस्तो लाग्छ मलाई होइन, के भिडियो हालेको पनि भन्यो होला, कमेन्ट भयो त्यस्तो पनि कमेन्ट गरेँ।
हजुर।
त्यो मैले अलिकति अलिकति कुरा मोडेँ कि तपाईँको जीवनभन्दा यता आएँ म होइन, किन देखाउन परेछ र बुवालाई पैसा दिएको नि भनेर कतिले भनेको छ।
यस्तो मिजु, सबैभन्दा पहिला त मैले भने नि, म 12-14 वर्षदेखि मिडिया पढेर जस कतिपय कुरा देखाउने पनि गर्ने पनि त्यो कुरा, जस्तो मैले अहिले मेरो फेसबुकहरूमा राम्रो फलोवर्स भइरहँदा मेरो पेजहरू पनि मोनिटाइज छ है। अनि कस्तो भइदियो भने त्यो त्यति बेला मैले बुवालाई पैसा गनेर दिएको भन्ने एउटा भिडियो जुन भाइरल भयो, त्यसपछि मलाई राम्रा नराम्रा कुराहरू धेरै आए। धेरैले चाहिँ ओहो बाटोमै आफ्नो बाबालाई ढोक गर्यो यो मान्छेले, संस्कारी छोरो रहेछ भनेर पनि कमेन्ट गर्नुभयो। कतिपयले चाहिँ आफ्नै बालाई पैसा दिन पनि गनेर दिनुपर्छ।
अन्त यो त मैले पनि भने है, फेरि यसलाई अन्यथा नसोच्नु होला।
सुन्नु है, हो हो हो,
कति होइन, मतलब बाआमालाई नगरेको खर्च कसलाई गर्ने हो र भन्ने कुरा त छँदैछ, किनभने हामीलाई बाआमाले यत्रो बनाइदिनु भयो बचाएर भनौँ न सङ्घर्ष गरेर, त्यो हिसाबले त ठिक छ कि, तर प्रक्रियात्मक रूपमा यो देखाउनु पर्थ्यो र भन्ने कुरामा।
यस्तो यस्तो त्यो दिन चाहिँ त्यो पैसा त्यसरी त्यो देखाउने उद्देश्यले मैले भिडियो बनाएको होइन मिजु। कारण कस्तो भइदियो भने म सायद डडेलधुरा हो कि कहाँबाट कार्यक्रमबाट फर्किँदै थिएँ सुदूरपश्चिमबाट। अनि सुदूरपश्चिमबाट फर्किँदै जाँदा एउटा सहजपुर भन्ने ठाउँ छ बिचमा है, कैलाली आउने बेला, त्यहाँ चाहिँ लोकल मह, लोकल दाल, जुम्ली दाल, के के भनौँ न, केरा गेडा गुडी सबै चिजहरू लोकल लोकल पाउँछ कि त्यो ठाउँमा।
ए अँ
जस्तो हामी काठमाडौँ आउँदा चाहिँ मुगलिनतिर कता कता पाउँछ नि बाटोमा, यसो त्यहाँको के अरे मलेखुमा लोकल दालहरू, लोकल महहरू सबै कुरा भएको। त्यस्तै सहजपुर भन्ने ठाउँमा पाइँदो रहेछ। अनि जाने बेला चाहिँ फर्किने बेला हामी म सबै स्कर्पियो गाडीमा थियौँ। मैले लगभग 5-6 हजारको होइन त्यो सबै के दाल भयो, 4-5वटा के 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 को मिसाएको दाल, मह भयो, त्यसपछि अब अरू भुटेको के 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 सबै गरेर यत्रो झोला, एउटा कालो झोला बनाएर मैले अब बुवा मम्मीलाई छोडिदिन्छु, आज घर बस्छु भनेर त्यही तरिकाले म धनगढी झरेँ है। म धनगढी आइसके पछाडि मलाई होलेरी महोत्सवको फोन आयो। सुन्नु, म त्यो दिन चाहिँ त्यो सामान लिएर घर जाने मुडमा थिएँ। बाबा मम्मीलाई घर चखाउने धेरै दिन भएको थियो घर नगएको, मजाले घर बस्ने मुडमा थिएँ। कार्यक्रमको फोन आइसके पछाडि कमल सर तपाईँ भोलि रोल्पा होलेरी आउन पर्यो भनेपछि के गरौँ, त्यो सामान के गर्ने त अब मिजु? म धनगढी अत्तरियाबाट गाडी चढेँ कोहलपुरको गाडी चढेर बाबाहरूलाई फोन गरेँ, बाबा म त भोलि कार्यक्रममा जान पर्ने भयो, तपाईँ चाहिँ माथि रोडसम्म आउनु, मेरो घर ठ्याक्कै मेन हाइवेबाट ठ्याक्कै 1 किलोमिटर तलपट्टि छ, बर्दिया राष्ट्रिय निकुञ्जको नजिकै हो। अनि बाबा रोडमा आउनुभयो। अनि मैले त्यो मेरो जुन चढेको गाडीको खलासी भनौँ कि हाम्रो सहचालक भाइ, उहाँले चाहिँ, उहाँलाई मैले भाइ म जता जता जान्छु एउटा भिडियो बनाइदिनु है भने। बाबा आएर उता प्रतीक्षालयमा बस्नु भएको रहेछ रोडको छेउमा। अनि मसँग त्यो खर्च सर्च गरेको कति पैसा मसँग यहाँ थियो कि अलिकति पैसा थियो, कति थियो, बाबाले अलिकति पैसा खर्च पानी पनि छोड्दैछ है बाबु भन्नुभएको थियो फोनमा कुरा आउँदा होइन। अनि मैले त्यो भाइले मलाई पछाडिबाट म गाडीबाट झरेँ, भिडियो बनाउन हेल्प गर्नुभयो, भिडियो खिचिरहनु भयो। अनि म बाबालाई गएँ, ढोक गरेँ, त्यो सामान दिएँ। अनि यहाँ बचेको पैसा चाहिँ मैले यसरी गनेँ क्या, कति छ भन्ने कुरा मैले पहिला गनेको थिएन क्या यहाँ
ए पछि गर्नुभयो
जस्तो। अनि गनेपछि
तपाईँले जब पैसा गनेको चाहिँ जब लिएर जानुभयो हातमा दिन खोज्ने बेला गर्नुभयो।
त्यति बेला चाहिँ कस्तो भइदियो भने त्यो दिमागले नै त्यो पैसा गन्न लगायो क्या। त्यो बुवालाई दिँदा पैसा गन्ने भन्दा पनि एज अ भनौँ न, ए कति रहेछ त यहाँ, मैले 81 यहाँ के सामान किनेँ, कति हजार मैले 20-30 हजार राखेको थिएँ यहाँ।
हजुर,
अनि पछि 5-7 हजार कतिको सामान किनियो। अनि जेबबाट निकाल्ने बेला त्यो बाबालाई दिने बेला 81 गन्न पुगेँ कि म।
त्यो सायद गनेको नहाले भए चाहिँ मान्छेले खुट्टा ढोगेर पैसै दिनुपर्छ भन्ने त छैन भन्ने कुरा होला, तर दिने त बुवा आमालाई छोराले कमाएरै हो नि, यो चाहिँ हामीलाई त कमाएर दिइसके, एउटा कर्म त ठिक हो।
सुन्नु न, छैन, एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु, मान्छेले कहिले पनि हरेक कुरालाई सकारात्मक हिसाबले लिने हो भने
ओके, तपाईँको यो तपाईँको स्पष्टीकरण यो एकदम राइट छ पनि होइन, कतिपय कुरा आफ्नो आफ्नो शैली हुन्छ, यो राइट। अब म अर्को स्पष्टीकरण त्यसको पनि लिन्छु।
हजुर
तपाईँ स्टेजमाथि जस्ता माथि चढेर स्टेजमा गीत गाउनुपर्छ र भने त्यो पनि त राम्रो भएन नि।
यस्तो के मिजु, हरेक कलाकारको के अरे मनोरञ्जन दिने शैली आफ्नै तालको छ।
होइन होइन, त्यो चाहिँ रङ शैली हो। तपाईँ चढेको त जस्ता छानो भत्कियो भने के हुन्छ भन्नु त,
सुन्नु न, यदि त्यो भत्केर कोही घाइते भएको भए त त्यसको जिम्मेवारी मैले लिन्थेँ।
त्यो राम्रो भयो त, मैले लिन्थेँ भने पनि राम्रो भएन।
सुन्नु न मेरो कुरा, मेरो स्टेजबाटै पनि त कोही मान्छे त्यहाँ लडेर घाइते हुनसक्छ नि त, उसरी भन्ने हो भने, त्यो नेगेटिभ सोच्ने हो भने त। सुन्नु न,
होइन, दीर्घकालीन सोच बनाउनु पर्छ भन्ने कुरा।
नै भन्नाले हो, कतिपय ठाउँमा मेरो गल्तीहरू हुँदा मैले स्वीकार्छु, तर त्यो रोल्पा थबाङ कार्यक्रमको हल्ला हल्ला हो कि त्यो चाहिँ, जुन टिनको स्टेजमा चढेर मालदाइले के गर्यो भन्ने जुन आयो नि, त्यो लालीगुराँसमै आएको थियो है। सुरु
अनि मलाई ठिक लागेन भने त म त मिज्जु नै सिज्जु गइहाल्छ फेरि। मलाई ठिक चाहिँ लाग्नु पर्यो होइन कि कसो अन्जु? नराम्रो गऱ्यो भने त नराम्रो आइहाल्छ नि त, न्युज आएको त राम्रो।
के अरे अन्जुले त्यो टिनको स्टेजको भिडियो हेरेको थियो कि थिएन हो?
म त एक एक भिडियोहरू हेर्थेँ। अब फेसबुकभरि भाइरल नै भएको थियो।
मैले अन्जु
अनि त्यो मात्रै होइन, के अरे त्यो अर्को पनि थियो नि, त्यो बाघको कपडा लगाएको, के अरे के भन्छ
त्यो त पछि
त्यो लुगा लगाएको, अनि त्यहाँपछि के अरे
आइया के रमाइलो गर्छन् फेरि
माइला दाई माइला दाई भनेर उफ्रिएको थियो त एकचोटि स्टेजमा।
आफैले आफैले देउसी हेऱ्यो कि अझ
कता कता
त्यो के त्यो मिठाई बाँडेको, चक्लेट बाँडेको के हुर्र फाल्नु भएको थियो नि,
अझ अझ देउसी गीत गाइरहेको थियो एकचोटि,
कुन गीत त थाहा भएन।
त्यो त यस्तो हो कि मिचु, मैले डोरी बाटेर भन्ने गीतको डिजे ट्र्याक बनाएको छु है, ढुकचुक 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 छ सुन्नु है।
हो त्यो म पनि देखेँ एक एक।
अनि ठ्याक्कै तिहारको 3-4 दिन अगाडि यो चाहिँ रोल के अरे बझाङ चैनपुरको कार्यक्रम हो, मैले देउसी गाएको चाहिँ, अनि म्युजिकमा मैले देउसी गाइदिएको छु कि त्यो डिजे ट्र्याकमा, भन भन साथी हो हामी त्यसै आएका होइनौँ, अब के चैनपुर बझाङ साह्रै रमाइलो, रमाउनु पर्छ, नाच्नु पर्छ, गाउनु पर्छ भनौँ न अलि ऱ्याप स्टाइलमा कि।
के भनेर गाउनुभएको थियो?
मैले स्टेजमा प्रस्तुति दिँदा त्यो पुरै नर्मल तरिकाले प्रायः जसो त्यो म पहिलेबाट अलिकति भनौँ न यसो एनर्जी देखाइन्छ, त्यो आफ्नो शैली हो होइन। तर कतिपयलाई त्यो कुरा मन पर्ला नपर्ला आफ्नो ठाउँमा छ।
त्यो गालीहरू कसरी पचाउनुहुन्छ भन्ने कुरा हो क्या।
यस्तो छ मिजु, सुन्नु एउटा कुरा, म रेडियोमा काम गर्ने बेलादेखि गाली पचाएको मान्छे हो, आउँथ्यो।
रेडियोमा नि गाली आउँथ्यो के भनेर?
सुन्नु न, मलाई त्यति बेला पनि म फुच्चे फुच्चे पहिलेबाट रेडियोमा एकजना मान्छेले के गर्नुभयो, एकजना मान्छे आउनुभयो स्याउ केरा सुन्तला बोकेर, हिमाल एफएमको कहानी है। म त्यति बेला लोकगीतको कार्यक्रम चलाउँथेँ, न्युज पढ्थेँ। ट्याक्क बाहिर गएँ, कमल बिसी मालदाइलाई खोजेको भन्नुभयो। रेडियोको बाहिर जाँदा म यो कमल बिसी विश्वास भएन। त्यो श्रोता त्यति बेला रेडियो सुन्ने श्रोता, उनले मलाई विश्वास गरेनन् कि, उनले मलाई के भने, साँच्चै कमल बिसी हो, रेडियोमा जस्तो बोल्नुहोस् भने कि बाहिर उता त्यो पिपल चौतारानिर बसेर। अनि तिनले चाहिँ अलिकति वचन लाग्यो कि त्यति बेला, रेडियोमा बोल्दा त्यस्तो सुनिन्छ मान्छे यस्तो रहेछ, त्यो भनौँ न, त्यो पनि कमेन्ट हो क्या त्यति बेलाको। सिधै त्यो मान्छे जो दर्शक श्रोता हो मलाई भेट्नै भनेर गएको, तर उनको कन्सेप्टमा चाहिँ कमल बिसी माल्दै भनेको यत्रो भुँडी गरेको होला, यत्रा जुङ्गा बटारिएको होला, अग्लो होला भन्ने सोचेको। म 11-12 पढ्ने बच्चा, भर्खरको 16-17 वर्षको केटा त्यति बेला है। अनि उहाँले चाहिँ डाइरेक्ट भन्नुभयो कि ओहो आवाज मात्रै ठुलो रहेछ भाइ तिम्रो, मान्छे त ख्याउटो ख्याउटो। This also comment क्या, त्यो कमेन्टले पनि त उस्तै मान्छे हुने हो भने असर गर्थ्यो नि। अनि त्यसपछि त्यो जो एउटा रेडियो सुन्ने श्रोता फोन गरिरहने दाई हो, अनि उहाँले स्याउ सुन्तला दिनुभयो, ए भाइ ल खुसी लाग्यो, तिमी मैले सोचेको भन्दा फरक रहेछौ है तिमी भन्नुभयो होइन। अनि मैले रेडियोभित्र लगेँ, टक्क स्टुडियोहरू सबै देखायौँ। हो त्यति बेलाको कमेन्ट पनि स्वीकारेको मान्छे हो कि म। र आज मैले चितुवाको त्यो कपडा एउटा बनाएको छु है, स्टेजमा जाँदा बर्दियाको बाघ आयो बर्दियाको बाघ, त्यो एउटा छ कि मेरो आफ्नै अन्जु आफ्नै आफ्नै पारा, बर्दियाको बाघ आयो बर्दियाको बाघ, मेरो कुरा काट्ने साले फुच्चीहरू सब साइड लाग साइड लाग साइड लाग भन्ने यो एउटा बनाएको छु क्या मैले होइन। त्यो ड्रेस पनि मैले बर्दियाको बाघ भन्ने त्यो गीत बनाएपछि ड्रेस सिलाएको हो कि, ड्रेस पनि मैले भ्यालेन्टिनो कोटेश्वरमा हाम्रो सुस्मिताजीको उसमा चाहिँ सिलाएको हो। त्यसपछि मैले 10-15वटा महोत्सवमा लाएँ हुम्ला, कतिपय त बच्चा बच्ची डराउने क्या, त्यो ड्रेस छ कि एउटा, हजुरले देखेछौ?
अन्जुले अघि नै कुरा निकालेर थाहा भयो नि मलाई। मैले नि त्यो एउटा भिडियो हेरेँ होइन, हेरेको थिएँ के कहाँबाट भ्याएछन् फेरि यस्तो लुगा लाउन भनेको थिएँ।
हजुरलाई थाहा? यस्तो हो कि मिजु, एउटा कुरा म तपाईँलाई भन्छु है, हामीले जस्तो मानौँ मेरो आफ्नो शैली प्रस्तुतिले आयोजकलाई घाटा हुन्थ्यो, छेउमा बसेका दिदीबहिनीहरूलाई भनौँ मैले नराम्रो तरिकाले कसैलाई हेप्थेँ भने, कोही बच्चा बच्चीको नाकको डाँडी भाँचिने गरेर मैले प्रस्तुति दिन्थेँ भने हरेक पश्चिम नेपालका मेला महोत्सवमा कमल बिसीको पोस्टरमा फोटो हुन्थ्यो?
हो हुन्न त।
हुन्थेन। अहिले पनि 15-20वटा कार्यक्रम मैले एग्रिमेन्ट गरिसकेको छु कि ठुला महोत्सवहरू जुन उद्योग वाणिज्य सङ्घले गर्ने, त्यो भनेको मेरो जस्तो स्टेजका साना साना क्लिपहरू हेर्दा चाहिँ यसले के किन गर्यो भन्ने देखिन्छ त्यहाँ।
हो।
तर प्रत्यक्ष मेरो भनौँ न हाम्रो मेरो कन्सर्ट हेर्न आएको मान्छेलाई चाहिँ त्यो फिल कहिले पनि भएको छैन कि।
ओहो
सिडिओ साहबहरू फ्यान हुनुभएको छ प्रोग्राम हेरिसके पछाडि, अनि त्यहाँको मेयर साहबहरू जो मेरो गीत जिन्दगीमै नसुनेको, इन्टरभ्यू सिन्टरभ्यू हेरेको, भनौँ न कतिपय राजनैतिक व्यक्तिहरूलाई त गीत सङ्गीत त्यति धेरै के सुन्ने फुर्सद पनि हुँदैन नि त।
ओहो।
भाइ तिमीलाई चाहिँ भिडियोहरूमा हेरिरहेको माल्दै माल्दै होइन, तिमी गीत चाहिँ अलि वास्ता गरिन बाबु भन्नेहरूले पनि स्टेज कार्यक्रम हेरिसके पछाडि उहाँ मेयर साहबहरू पनि फ्यान अहिले कमेन्ट गर्नुहुन्छ क्या मलाई हरेक उसमा भिडियोहरूमा। भन्न खोजेको प्रस्तुति खतमै हुन्थ्यो, मैले कसैलाई असर गर्ने टाइपको प्रस्तुति दिन्थेँ भने चाहिँ अर्को सेकेन्ड आयोजकले मलाई बोलाउँथेन कि मेजो, होइन र? तर कमेन्टहरूमा के आउँछ, छोरी बेटी चेली बेटीसँगै बसेर हेर्ने टाइपको प्रस्तुति कमल विशीले दिँदैन, कस्तो उत्ताउलो रे। मैले कहाँ उत्ताउलो गरेँ मैले?
होइन, उत्तरले त त्यो कमेन्टमा आउनुको कारण चाहिँ मैले अघि तपाईँलाई भने नि, त्यो त अलिक उफ्रिने अनि त्यो कारणले नै हो कि भनेर।
हजुर यस्तो छ, म तपाईँलाई भनौँ मेरो आफ्नो त्यो शैली हो क्या। आयोजकले फेरि माललाई उफ्रेकै भनेर बोलाउने हो, फेरि त्यहाँ गएर झुकुने गराउँछु भनेर सामान्य तरिकाले गीत गाएर गीत गाइदियोस् माइलाले भनेर बोलाउनु।
तपाईँले कमाउनु चाहिँ कति भयो अहिलेसम्म? ल एक वर्षको अवधिमा
एक वर्ष भन्नाले 2 वर्ष जति हिँडियो, 2 वर्ष जति हिँडियो भनौँ न। अब डोरी बाटेर चलेपछि अलिक बेसी नै कार्यक्रमतिर हिँडेँ म। यति उति भन्दा पनि मैले केही व्यवस्था गरेको छु आफ्नो हाम्रै आफ्नै ठाउँतिर, नेपालगञ्ज कोलपुरतिर होइन। म काठमाडौँमा चाहिँ
कति जतिको जग्गा किन्नुभयो?
जति भए पनि मैले आफ्नो व्यवस्था चाहिँ गरेको छु। कतिपय सम्पत्तिका कुराहरू यो त्यो भनेर व्यक्तिगत कुराहरू खुलाउनु हुँदैन।
होइन, तपाईँले एउटा अन्तर्वार्तामा मैले त बाउको 1 करोड त मैले के गरेर सकेछु भन्नुभएको छ नि तपाईँ।
होइन, यस्तो छ, 12-15 वर्षको पिरियडमा त्यति बेला त मैले आफै लगानी गर्थेँ कतिपय गीतहरू सुरु सुरुका दिनमा।
अनि 1 करोड सिद्धिन त कति धेरै गीत आउँछ नि 1 करोडमा,
मेजु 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 गीत मात्र होइन कि हरेक, सुन्नु न, हरेक कुराहरू तपाईँ लगानी जोड्नु न।
के गरेर सिद्धाउनु भयो? त्यो त्यसरी नै त जोडेर कहाँ भयो र,
नै नै सुन्नु न, सुन्नु न, मान्छेको करियरको लगानी लगानी होइन। तपाईँ अहिलेसम्म लगानी गर्नु भएको छ नि, तपाईँको जिन्दगीको लगानी छैन छैन।
त्यो छ
हरेक ठाउँ ठाउँमा पैसा लगानी भएको छैन।
होइन। मैले त्यसको त्यो कुरामा त तपाईँले भन्नु होइन, मैले बाउको 1 करोड चाहिँ मैले उडाएँ भन्नुभयो नि त, मैले के गरेर उडाएँ चाहिँ गीतमै उडाएँ कि भन्नुभयो।
त्यसरी उडाएँ भनेर मैले भनिनँ। सुन्नु न, यो पिरियडसम्म बुवाले पनि अब 2-3 करोड त सकियो होला यार, उहिलेदेखि तँलाई यति जग्गा यति बेला यो त्यो जग्गा बेचिया थियो, अहिले त्यो जग्गा यति भयो, बुवाले भन्ने है, बुवाले भनेको कुरा। 10-15 कट्ठा कति कट्ठा जग्गा बेचिया थियो क्या हाम्रो बर्दियाको एकचोटि, अनि आज त्यो जग्गा यति भएको छ बाबु होइन, लगानी त तेरो लागि धेरै गरिया छ यार, बुवा र म साथी जस्ता छौँ, घर जाँदा हामी भनौँ न मैले निकालेका गीतको विषयमा पनि सल्लाह गर्छु, त्यो बुवाले भनेको कुरा मैले भनेको हो क्या होइन।
हजुर।
लगानी भन्ने कुरा तपाईँले गीतमा मात्र गरेको लगानी लगानी होइन क्या मिजु। आज म यहाँसम्म आउँदासम्म मैले कति कोठा भाडा तिरेँ होला काठमाडौँमा, त्यो पनि मेरो करियरको जिन्दगीको लगानी होइन र? हजुरले कति तिर्नुभयो त्यो पनि लगानी होइन र? कुनै बेला त हजुरले पनि त राति सुत्ने बेला तपाईँले अहिले घर बनाउनु भएको छ काठमाडौँमा, त्योभन्दा अगाडि लगभग पनि यति लाख त मैले भाडामा सकेँ होला यार, त्योभन्दा त मेरै घर बनाए ठिक थियो नि यार भनेर हजुरले पनि सोच्नुहुन्थ्यो होला नि घर बनाउनुभन्दा पहिला। मैले भन्न खोजेको जीवनको एउटा अहिलेसम्मको दौरानमा मैले गरेको लगानी मेरो बाबाले भन्दा कि त्यो म स्वीकार्छु। अहिले बिस्तारै घर जाँदा मैले बाबा मम्मीहरूलाई यो महोत्सवबाट त्यति कमाएँ, त्यो महोत्सवबाट त्यति कमाएँ लाउनु भनेर कति लुकाउँदिनँ, ट्याक्क दिन्छु। 10-15 8-10वटा महोत्सवबाट गएपछि ल यति कमाइ भयो, यति खर्च गरेँ, यति जुत्ता किनेँ, यति कपडा किनेँ, यति काठमाडौँ भाडा तिरेँ, सबै हिसाब भन्छु, कहिले ढाँट्दिनँ क्या।
ओके।
खुसी हुनुहुन्छ बुवा मम्मी।
अन्जुले कति कमाउनु भयो यो चर्चामा आइसकेपछि र कति जोगाउनु भयो भन्न मिल्छ?
भन्दै भन्छु जे होला होला भन्दा हुन्छ।
के भयो त?
अब
आइफोन बोक्न सक्ने भयो होइन?
यस्तो अब प्रायः जसो जब एक वर्ष अगाडि त अब कार्यक्रममा हिँड्यो होइन, अब बस्न खानै सब ठिकै हो मेरो त।
पैसा सिद्धियो?
मेरो जुन हुन्थ्यो नि, म फर्स्टचोटि गाउँबाट आउँदाखेरिको त्यो कमाइ त ब्याङ्कमा जम्मा छ, तर त्यहाँ पसेको कमाइ त यत्तिकै खाने उडाउने भाडा तिर्ने त्यति।
जोगाउन सकिएन।
सकिनँ।
ल, पैसा त जोगाएको भए राम्रो हुन्थ्यो होला नि त।
छ होला के अब सबै काम
जस राम्रो राम्रो कमाइ भयो यो फिल्डमा रहेछ नि होइन?
अलिअलि
ओके, तपाईँबाटै सुरु गर्छु होइन। एउटा कुरा उहाँको नि केही कुरा खोल्नु छ। तपाईँ कपाल किन काट्नुभयो? त्यो कपाल तपाईँको अहिले रियल हो, देखाउन मिल्छ?
देखिरहेछ त।
त्यही अहिलेको रियल है। एकचोटि त्यो टोपी खोल्न मिल्छ भने खोलिदिनु न।
देखाउन मिल्छ अन्जु?
होइन, मेरो भिडियोहरू त्यत्रो।
त्यही त एकचोटि मैले खास धेरैले सोध्नु भएको छ कि टोपी खोलिदिँदा हुन्छ, मैले इन्टरभ्यूमै खोलिदिनु भन्न खोजेको थिएँ, फेरि त्यो बिचमा पनि ल खोल्नु न, खास किन काटेको, के थियो कारण? कतिपयले चाहिँ कमेन्टमा जुम्रा परेर चाहिँ यसले कपाल काटेछ पनि भनेर कमेन्ट गरिरहेछन्।
अब
कतिपयले होइन यो कपाल काट्नु चाहिँ राम्रो होइन, छोरी मान्छेको यो अलिकति नराम्रो नकारात्मक रूपमा लिइन्छ पनि भनेर कमेन्ट गरेका छन्। कतिपयले चाहिँ फेरि कपाल काट्नु भने चाहिँ हिम्मतिलो महिलाले मात्र कपाल काट्छन् है भनेर पनि छन्। त्यही भएर मैले एकचोटि टोपिक पहिला खोल्नु न, कति कति पलाएछ कपाल, खौरेको थियो नि तपाईँले,
अब होइन, म पहिला चाहिँ अलि ठुलो थियो कपाल चाहिँ, फेरि बिचमा फेरि काटिएछ कपाल, पुरै फाल्नेमा थिएँ, तर अब बिचमा सुटको लागि मात्र यति,
अब फेरि काट्ने हो जरैबाट?
अब फेरि काट्ने।
किन खास के हो त्यो कारण?
खासमा चाहिँ कपाल एकदमै झर्ने प्रब्लम थियो, एकदमै झऱ्यो, अनि त्यही भएर चाहिँ काटेको है। अब तपाईँले फोटो पनि छ, म पछि देखाउँछु हजुरलाई। एकदमै पुरै झरेर कपालमाथि होइन, अहिले त पहिला त अलि ठुलो थियो त्यतिखेर एकदमै पातलो देखिन्थ्यो, अहिले त अलि छोटो बनाएको छ नि त लौरे कट।
ए पुरै पुरै झर्ने?
एकदमै झर्ने भएकोले अनि पुरै तक्ला हानिदिने पनि।
ए
अब पुरै टक्ला हानिदिने र अन्जु?
अब के गर्नु, बाध्यता।
बनाले ब्लेटै लगाइदिने?
डाक्टरले के भन्नुभयो, किन झरेको भन्नुभयो त?
डक्टरलाई मैले गएकै छैन, अब जाने त भनेको
अनि कपाल खौरेसी चाहिँ आउँछ अरे?
खै, अब एकदमै झर्न थाल्यो त अब के गर्नु, पुरै फालिदिने बरु फेरिबाट पलाइ पलाओस्, अब नपलाए नि केही छैन भन्ने झरिरहेको छ
अहिले पनि झरिरहेछ? ए नुहाउँदाखेरि धेरै
एकदमै। नुहाउँदाखेरि चाहिँ एकदमै झर्ने, अनि हात लगायो भने चाहिँ एकदमै झर्छ क्या कपाल लास्ट।
अहिले पनि?
झर्छ नि, त्यही प्रब्लमले मैले काटेको कपाल। कतिपयले त के भन्नुभएको थियो, अन्जु काठमाडौँ गएर होइन, अन्जुलाई हावापानी लाग्यो, काठमाडौँको हावापानीले छोयो, माथि कति के के कमेन्ट आइरहेको थियो, म पढिरहेको हुन्छु, भन्न पो सक्दिनँ। अब कतिपय कमेन्टले त फेरि मन पनि दुख्छ। अब कपाल चाहिँ मैले रहरले पनि काटेको होइन, बाध्यता थियो एउटा होइन, बाध्यताले काटेको हो। अब कतिपयको आफआफ्नो रहर पनि हुन्छ, तर मेरो चाहिँ बाध्यताले।
मैले एउटा कमेन्ट मेरो हातमा छ है, पढिदिन्छु ल। यो अन्जुलाई गाउँबाट सहर देखाउन ल्याउनु नै गलत थियो। हिजो तल्लो तहको मान्छेलाई माथिल्लो तहमा पुर्याउन खोज्दा अब नाटक बढी गर्न थालिन्, यस्ता मान्छे गाउँमा नै फर्केको राम्रो भनेर एकजनाले लेख्नु भएको थियो होइन। अर्को पनि कमेन्ट छ, मैले अब हुन त कमेन्ट तपाईँले पनि पढिसके कमेन्टहरू यो होइन। अर्को कमेन्ट चाहिँ के छ भने, अब यो कस्तो, अब यो पढ्न नै अप्ठ्यारो लाग्छ। यो मान्छेले जात जनायो, मान्छे अलिअलि कमाउने भइसकेपछि धेरै नाटक गर्ने रहेछ भनेर पनि कमेन्ट गर्नुभयो। यस्ता कैयौँ कमेन्टहरू तपाईँलाई नेगेटिभ वेबाट आएको छ। यस्ता कमेन्टहरूले तपाईँको मन कतिको दुख्छ होइन, कतिको सहन सकिन्छ गाउँै फर्किनु भन्ने टाइपले कमेन्ट आउँदाखेरि?
मन दुख्छ अब हुन्छ नि, अब सबैले थाहा पनि हुँदैन होइन। अब त्यतिखेर मैले केही पनि भनेको थिएन, कपाल काटेँ मैले, बाल झऱ्यो काट्यो। अनि एउटा भिडियो पनि पोस्ट भएको थियो सायद हाम्रो कुन मिडियाबाट चाहिँ त्यो बोलेर पनि हाल्नुभएको थियो भिडियो, मैले त्यो पनि हेरेको थिएँ होइन। अब कतिपयले के भन्नुभएको थियो, अब आफ्नो रहर पनि हुन्छ, आफ्नो केही बाध्यता पनि होला भन्नुभएको थियो। कतिपयले के भन्नुभएको थियो, काठमाडौँ गएर, काठमाडौँ सबै मान्छे काठमाडौँ गइसकेपछि यस्तो किन गर्छन्, यस्तो गर्नै पर्छ र, कपाल काटिहाल्नुपर्छ र। मैले त्यो हरेक कमेन्टहरू पढेको थिएँ, तर भनेन मैले। अब खासै म त्यो हुन्छ नि, गरे नि गरोस् भन्ने हुन्छ, किनभने आफ्नो प्रब्लम मलाई थाहा छ के भइरहेको छ हो कि नै। त्यही भएर चाहिँ कपाल चाहिँ एकदमै झर्ने। अब कपाल काट्न त कसलाई पो रहर हुन्छ हौ, बुझ्दैन नि त मान्छेहरूले बाहिर के भयो कसो भयो, दुःख छ कि पीडा छ कि हामीलाई अहिले कस्तो छ त्यो त आफैलाई थाहा हुन्छ।
हुन्न। ल अन्जुको चाहिँ कपाल काटियो, तपाईँको चाहिँ फेरि मलाई सोध्न मन लाग्यो, यो कपाल किन सधैँ ठड्याउनुहुन्छ?
हजुर, यो कपाल त मेरो पहिचान हो। म बच्चैबाट कपाल ठड्याउँथेँ, ठाडो बनाउने।
स्कुलमा सरले कुट्नुहुन्न थियो? हामीले त स्कुलमा त 2-3 कक्षामा पढ्दै कपाल काटेन भने सरले काटिदिनुहुन्थ्यो कि।
त्यति बेला त त्यस्तो धेरै पाल थिएन होइन, त्यस्तो धेरै लामो हुन्थेन त्यति बेला।
अनि बच्चैदेखिको पहिचान भन्नुभयो नि।
म नै भन्नाले ठाडो बनाउनु खोज्ने कि, यसो तेल सेल लाएर तोरीको तेल लाएर यसो गर्ने कि, यसो गरिरहेको थिएँ कि मैले कपाल ठाडो बनाउनलाई।
तपाईँ यो पोडकास्ट गर्नुभन्दा अगाडि 15 चोटि त ऐना हेर्नुभयो, यो ऐना हेर्ने पनि तपाईँको चलन हो?
हजुर, 15 चोटि त होइन होला है।
के हो हजुर? होइन त, ल 4-5 चोटि त बाहिरै गएर ऐना हेरेको किन अन्जु भन्नु त, अनि उहाँको बानी हो।
अब बानी नै हो
तपाईँलाई सुरु सुरुमा तपाईँले के लाग्थ्यो, किन यति धेरै ऐना हेऱ्यो होला भन्ने लाग्थ्यो?
हो र
त्यो आफआफ्नो हुन्छ नि त।
अन्जु
मलाई एक दुईचोटि हेरेपछि पुग्छ होइन, अब त्यो आफआफ्नो बानी हुन्छ,
मैले त आजसम्म जिन्दगी ऐनै हेरेको छैन क्या।
है, यस्तो छ
बानी हुन्छ।
होइन ऐना चाहिँ हेर, अब जिन्दगी हेरेको छैन त गफ लाउनु भएन कि।
म
हो
अब बिहान बिहान जस्तो अब कपडा यो सुट भयो कि भएन भनेर हिँड्ने बेला हेरिन्छ होइन।
भएन एकदमै।
यो म मेरो कपाल कस्तो भयो, यो अनुहारमा मेकअप छ कि छैन, कालो छ कि छैन, मैले आजसम्म हेरेको छैन कि। साँच्चै भने मैले तपाईँलाई फेरि अहिले म कस्तो छु भने पनि थाहा छैन।
है
म अहिले पोडकास्टमा कहिलेकाहीँ यहाँ बल्ल पोडकास्ट हेर्छु कि आज किन कपडा चाहिँ मैले हुन्छ तल कहिलेकाहीँ भित्र कपडा पनि देखिँदा हुन्छ कि माथि लगाएको किन हो नमिला भन्ने। तपाईँको चाहिँ यसको अनुसार दिनु न, किन यति धेरै ऐना हेर्नुहुन्छ?
यस्तो छ, ऐना भन्दा पनि म कपाल चाहिँ अलिकति बढी ध्यान दिन्छु है। त्यो छैन अलिकति पातलो चाहिँ भएको छ अलि यस्तो झर्न भन्नाले अब त्यस्तो अन्जुको जस्तो गरेर त झर्दैन मेरो।
झर्या त छैन तपाईँको कपाल? त्यो झरेपछि त हुने हो नि पातलो, तर एउटा एउटा झरे।
त्यो अलिअलि केही भनौँ न, अब अनिन्द्रा धेरै कुराहरू हुन्छ नि त कपाल झर्नुमा पनि। एउटा हार्मोनको कमी, हार्मोनको डिसब्यालेन्स भयो भने पनि कपाल झर्छ अरे, अनिन्द्रा भयो, टेन्सन भयो भने पनि झर्छ अरे कपाल झर्नु कारण। त्यही भएर हल्का पातलो चाहिँ भएको छ, तर म कपाललाई अलिकति जतन चाहिँ गर्छु। जस्तो नुहाइसके पछाडि म कहिले पनि त्यो एउटा यसरी बिजुलीबाट गरिन्छ नि, लाइटबाट हावा लाउने, त्यो गर्दैन, त्यसले कपाल झार्छ अरे। सकेसम्म भनौँ न घामबाट नै मैले कपाल सुकाउँछु। तोरीको तेल मसँग अलरेडी जहिले पनि तोरीको तेल हुन्छ। यो मसँग सङ्गत गर्ने धेरै साथीहरूलाई थाहा छ। मेरो ब्यागमा तोरीको तेल, घर जान बित्तिकै आमालाई भनेर आमै मेरो तेल सकियो। बच्चादेखि अहिलेसम्म मैले तोरीको तेल एउटा सानो डब्बामा अहिले पनि मेरो स्कुटीमा छ। भन्दा मान्छे छक्क पर्छ, मेरो एउटा ब्यागमा मैले तोरीको तेल, किनभने खस्रो हुन बित्तिकै म तोरीको तेल लाउँछु क्या, सैलुन छिरेर।
ए ओके,
त्यो मेरो एउटा कपालको विशेषता भनौँ न। जहिले पनि मान्छेले भन्छ कि जेल लाउँछस् कि भन्छ, म जेल लाउँदैन। जेलले डेली नुहाउनुपर्छ नि त, जेलले फेरि कपाल ऊ पनि गर्छ नि त, टुक्र्याउँछ। तोरीको तेल लाउँछु।
सुने नि, अब तिमीले पनि तोरीको तेल लाऊ अनि कपाल झर्दैन अन्जु।
होइन, मेरो त पहिला पनि झर्थ्यो, म प्रायः जस्तो खासै केयर पनि गर्दिनँ नि त कपाललाई, त्यही भएर पनि हो सायद।
ओके, हामी यो रमाइलो कुरा पनि भयो,
हजुर,
आनन्द नै आयो कि यस्तो कुराहरू बाहिर आउँदा।
यस्तो छ मिजु, एउटा कुरा भनौँ तपाईँलाई मैले त के ऐना हेर्छु र, हाम्रा कोही कोही केटाहरू छन् कि साथीहरू, गीत सङ्गीतकै कि सँगै सङ्गत गरेका केटाहरू हजार पटक ऐना हेर्ने के, जति बेला नि ऐना हेर्ने साथीहरू पनि छन् कि केटाहरू नै, हाम्रै इन्डस्ट्रीका नाम नलिउँ होइन। मैले सँगै दोहोरीमा काम गरेको अहिले चलेछन् कि धेरै साथीहरू, 8-10 वर्ष अगाडि दोहोरीमा काम गरेको अहिले हिट हिट साथीहरू छन् क्या।
ए हजुर,
हामी त्यति बेला अलि त्यो अल्लारे पारा काठमाडौँ आउने आउने बेलाको त्यो जेबमै ऐना हालेर हिँड्थ्यो एउटा साथीले कि, जिन्सको जेबमा काहीँ यो ऐना हाल्ने कुनै बेला थियो नि त, त्यो लहर के त्यो एउटा।
त्यो त एकचोटि गाउँमा पनि हुन्थ्यो, गोजीमा गोजीमा होइन।
त्यो भएर मिजु मेरो यो कपालको मेन राज भनेको तोरीको तेल, शुद्ध तोरीको तेल, शुद्ध तोरीको तेल।
शुद्ध तोरीको तेल। ओके, अब एकदमै रमाइलो प्रसङ्गबाट अलिकति अन्तिम अन्तिममा पनि आइसकेँ म।
हजुर
तपाईँहरूको साङ्गीतिक यात्राको कुरा गर्दा गर्दै एउटा प्रसङ्ग जोड्न चाहिँ मन लाग्यो। तपाईँले हुन त यो इन्टरभ्यूहरू धेरै आइसकेको कुरा हो होइन, यो विवाहको प्रसङ्ग आइरहँदाखेरि होइन अब कमल विशीको त बिहे भइसकेको छ नि भन्छन् कि, त्यस्तो खालको कमेन्टहरू नै आइरहेको हुन्छ नि होइन।
हजुर कसले यस्तो समेजु एउटा कुरा के भने मलाई धेरै मान्छेहरूले अन्जुसँग बिहा भइसके पछाडि पनि कतिपय मान्छेले थाहा पाएको जस्तै गरेर मलाई भन्नुहुन्छ क्या। मेरो अहिलेसम्म मैले त्यो एउटा केटी खोजिरहेको त्यो आफूलाई थाहा छ कि, मेरो घरमा थाहा छ क्या। मनपर्छ, मैले इन्डस्ट्रीकै एक दुईजना कसैलाई मन पराउँछु अहिले पनि, दोहोरो होला या एकोहोरो होला, हाम्रै गीत सङ्गीतकै या कोही बाहिर होला केही होला होइन। तर अन्जुसँग मेरो जुन विवाहको काण्ड आयो नि, कतिपयले त मलाई ब्लकै ठोक्नुभयो।
ए अन्जुसँगको नक्कली बिहेले तपाईँहरूको ब्लग हानान,
मेरो ब्लकै जीवनमा ब्लकै खाएको छु क्या मैले, कतिवटा ब्लक छ क्या लेडिज
गर्लफ्रेन्डबाट पनि ब्लग खानुभयो?
भन्नाले मलाई माया गर्ने मान्छेबाट
त्यो होस्, तपाईँको गर्लफ्रेन्ड चाहिँ भयो त नि,
मैले ब्लक खाएको छु क्या। जस्तो अन्जुसँगको हाम्रो उसरी भन्दा एउटा पञ्चेबाजा गीतको सुट हो नि त, होइन के होइन भन्दा पनि हो भन्ने पारेर ब्लक खाएको छु क्या मैले।
तपाईँले त्यस्तै गर्नुभयो नि, मागेँ लिएर गएँ भन्नुभयो नि त त्यो भिडियोमा पनि।
नै सुन्नु न, एउटा कुरा के हो भने त्यो एउटा हामीले, तपाईँलाई पनि थाहा छ, हजुर इन्द्रेणीमा पनि जानुभएको थियो हो, हाम्रो इन्द्रेणीबाट बनेको स्टोरी हो नि त यो। कृष्ण कणेल दाइले तिमीहरूको टक्क जोडी मिलिरहेको छ, एउटा टक्क कथामा दोहोरी गाउँ, सधैँ नर्मल भन्दा पनि स्टोरीमा गाउँ भनेपछि मङ्सिर 8 गते लगन के अरे लगन छ, मङ्सिर 8 गते बिहे गर्ने कुरा यसो जोडी हुन्छ नि भन्ने थियो। अनि हाम्रो मङ्सिर 8 गते सुटिङ गर्न नभ्याइने, 8 गते त रियल बिहाको सुटिङ भयो नि त फेरि भन्नाले 8 गते लगनकै भयो, तर 15 गते भनेर हामीले एउटा दोहोरीमै त्यो बनाएको थियौँ क्या हरेक दोहोरीहरूमा। अनि 15 गते गीत रिलिज गर्नको लागि चाहिँ मङ्सिरको 13 गते सुटिङ राखिएको थियो, गीत चाहिँ 16-17 गते रिलिज भयो होइन। त्यो एउटा कस्तो भने मान्छेले भन्दा चाहिँ यो माइलाले अलिकति के अरे मान्छेलाई घाममा सुकायो, के गर्यो के गर्यो भन्नुहुन्छ नि। सबैभन्दा ठुलो कुरो भने त हामी कलाकार हो।
होइन तपाईँहरूको बिचमा झन् भिडियो त्यस्तै खालको नै आउने।
सुन्नु न, नै कतिपय कस्तो हुन्छ भने रङ्गमञ्च क्षेत्रमा कतिपय कुराहरू त्यो खुराकहरू के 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 आइदिँदो रहेछ। हामीले मिलायो जस्तो मानौँ अन्जु र मेरो सुरुको त्यो गसिब आउने बेला चाहिँ के छ भने अन्जुलाई म माया गर्छु, राम्रो पनि मान्छु, तर एज अ बहिनीको रूपमा भनेको अन्जुलाई म माया गर्छु, अन्जुलाई म के अरे बहुत राम्रो लाग्छ भनेको त्यो पार्ट 4-5 पटक रिपिट छ कि एक दुईवटा मिडियामा हेडलाइनमा के हेडलाइन बनाएर बहिनीको रूपमा भन्ने थिएन त्यो सुरुमा, त्यो हाम्रो विवाहभन्दा अगाडिको कहानी होइन। अनि त्यसपछि त्यही क्लिपले नै हो सबै गरेको, फेरि त्यही क्लिपबाट
अहिले तपाईँको ब्लग हान्ने साथीले ब्लग खोल्नुभयो कि नै?
होइन। धेरैसँग म बोल्दैन अहिले, जस्तो नै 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 भन्नाले यस्तो केटी धेरै भन्ने हुँदैन नि, तर मलाई मनदेखि मन पराउने मान्छेले मलाई ब्लक गरेको छ क्या।
भने धेरै केटी बनाउनु भएको तपाईँले,
अहिले पनि अन्जुसँग आउने केही भिडियोहरू हिजो मात्रै पनि हाम्रो भिडियोहरू आयो नि त, मलाई इनबक्समा म्यासेजहरू आएछ कि फेरि पनि त्यही छ पारा। मैले त अभिनय गरेको छु अन्जुसँग, ऊ गायिका हो, म गायक हो, हामी फेरि मिल्यौँ होइन। सुन्नु न,
कतै त्यो कारणले हो तपाईँहरू दुई बिचको सम्बन्धमा दरार आएको त होइन नि?
होइन होइन त्यस्तो त अन्जुलाई, अन्जु अहिलेसम्म थाहा छ तिमीलाई मेरो बारेमा, मेरो व्यक्तिगत भनौँ न कतिपय कुराहरू
मलाई त केही पनि थाहा छैन।
होइन, मतलब तपाईँले अघि भने जस्तै कतै तपाईँलाई मन पराउनेले उहाँलाई मेसेज गरेर चाहिँ दरार भएको हो कि?
त्यस्तो अन्जु त्यस्तो कहिले भयो तिमीलाई? त्यो यदि भएको भए अन्जुले मलाई भन्थिन् क्या, तर मैले ब्लग चाहिँ खाछु भन्न खोजेको त्यसको रियाक्सन
अब ब्लगै हानिसकेको मान्छेले त फेरि किन मेसेज गरेर होला र?
नै नै कतिपयले अहिले त्यो ब्लग नहानेको मान्छेले कतिपयले होइन हिजो आउँछ नि त, त्यो मैले फिल गर्छु नि त, किनभने मैले अन्जुसँग गरेको त्यो जुन हाम्रो पञ्चेबाजाको सुटिङको चाहिँ स्पष्टीकरण यति दिनुपर्छ क्या अहिले पनि। होइन साँच्चै हो, तिमीले ढाँट्ने अन्जु तिम्रो बुढी नै हो अरे। अब मलाई एकचोटि सुन्नु है, अब यो प्रसङ्गवश अन्जु र मेरो जोडीकै कुरा हुन्छ होइन, हजुरले पनि जोडी भनेरै बोलाउनु भएको छ नि त, उसको र मेरो व्यक्तिगत सम्बन्ध फरक होला।
ए
म चाहिँ नेपालगञ्जबाट घर जाँदै थिएँ, त्यो दिन एउटा महोत्सवको दाइलाई फोन गरेको, उहाँहरू बिजी हुनुहुँदैछ, पब्लिक गाडीमा चढेँ घर जाने बेला होइन, मास्क लाथेँ, कपाल ठाडै, टोपी लाथेन। अनि।
अनि उहाँ पछाडिपट्टि बस्नु भएको थियो, म अगाडिपट्टि बसेको थिएँ। भाइ हजुर अन्जु विश्वको श्रीमान होइन र भनेर, रियल है यो चाहिँ, जे हो त्यही कुरा मैले भन्दैछु है, यो कुराले इफेक्ट आफ्नो ठाउँमा छ। म उहाँ पछाडि हुनुहुन्छ, म अगाडि यस्तो सिटमा बसिरहेको छु, मजाले गीत सुनिरहेको छु होइन, हेडफोन लगाएर। अनि भाइ यसो यसो गरिरहनु भयो, उहाँले तानिरहनु भयो होइन गाडीमा, कोलपुरको दिदी हुनुहुँदैछ, हजुर अन्जु विश्वकर्माको बुढा होइन र? यसै गरी कि मलाई कमल बिसी हौ पनि भन्नुभयो होइन, सिधै अन्जु विश्वकर्माको बुढा होइन र भन्नुभयो। मैले म कलाकार कमल बिसी हो दिदी भने, कति हाँस्नुभयो। पछि अनि गीतहरू हेर्नु हुँदो रहेछ, मैले हामी चाहिँ भिडियो मात्र सुटिङ गरेको दिदी, मेरो बुढी होइन उहाँ। उहाँलाई मैले भनौँ न यति भने। अनि पछि है हाम्रो गाउँमा त बाबु सबैले तपाईँहरूको त बिहा भएको त सबलाई थाहा छ, सबले बधाई दिएछन्। म अहिले बल्ल थाहा भयो, म गाउँमा भन्छु अरूलाई त्यसो भए सुटिङ रहेछ भन्यो। त्यो मान्छेलाई त्यो सेटअप नै भइसकेको रहेछ कि इन्टरभ्यू मात्र हेरेर। कतिपयले त हाम्रो गीतै हेर्नु भएको छैन क्या, हाम्रो पञ्चेबाजा गीत छ नि, 10 लाख पुग्न थाल्यो अहिले।
कति गर्छ तपाईँहरू त्यो भ्युज? अनि त्यो हेरेँ नि 10 लाख भने थोरै हो।
नै नै सुन्नु न, गीतै नहेरेर इन्टरभ्यू मात्र हेरेर बिहा भयो भन्ने थाहा भएछ कि धेरैलाई, बुझ्नुभयो? गीत चाहिँ नहेरेको कि म्युजिक भिडियोको लागि हो भन्ने नहेरेको, तर उहाँहरूले
ए अँ होइन, विवाह भएर पनि त गीत गर्छन् नि।
गर्छन्
जस्तो हाम्रो अस्मिता डल्लाकोटीको विवाहपछिकै गीत हो, अर्जुन सापकोटाजीको पनि विवाहपछिकै गीत हो।
हो, पछि गीत हो।
त्यो हुनसक्छ नि, के थाहा छ र।
जस्तो कतिपयले चाहिँ हाम्रो गीत नहेरेकोले पनि भन्नुहुन्छ कि मलाई, दिदी त्यो सुटिङको हो नि, म्युजिक भिडियो हेर्नु भएको छैन हाम्रो त्यो पञ्चेबाजा गीत। नाइ बाबु भिडियो त थाहा छैन, त्यो इन्टरभ्यू हेरेको थियौँ हामीले, जग्गेमा तपाईँले उचाल्न नसकेको त्यो चाहिँ हेरेको थियौँ।
अन्जु मोटो नि बेसरी मोटो थियो नि त्यो बेला है, अलिक घट्यो है।
त्यति बेला
अहिले त धेरै घटिसक्यो नि।
सर्लकै घटिने अहिले त
कसरी घट्यो? कन्ट्रोल गरेको खानपान, बेलुका नखाने, ए
पुरै डाइटिङ अहिले त अन्जु।
डाइटिङमा हो?
हिजो सुटिङमा पनि पुरै डाइटिङ,
ए हो,
अरूले टन्न मासु भात खाए, अन्जुले चाहिँ नै नै म त डाइटिङमा छु रे, पेट छाम्दै म त डाइटिङमा छु रे।
उसले थपेर खायो।
होइन, मलाई चाहिँ कस्तो खाना खाएपछि वात्त पेट बढ्छ, अनि त्यही भएर चाहिँ खाना खाँदाखेरि नि थोरै चाहिन्छ, भोक त फेरि
यो मोटाउनुभन्दा नमोटाएकै ठिक रहेछ। म अहिले जति बेला पनि भोक लाग्छ, बल्ल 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 मर्निङ वाक गइ गइ घटाइरहेको छु अलिअलि।
यो मोटाउने विषयमा मिजु मैले अन्जुलाई पहिला पनि भन्थेँ, अन्जुको र मेरो हाइट ठिक्क, तर अन्जुको शरीर चाहिँ यस्तो देखिने क्या ज्याङ्गो। पहिलाको भिडियोहरूमा हजुरहरूले वाच गर्नुभएको छ कि छैन, दोहोरीहरूमा म अलि दुब्लो, प्रायः मेरो ज्यान लाग्दैन होइन, म कन्ट्रोल चाहिँ गर्छु कि फेरि
थाहा छ मलाई, कन्ट्रोल गरेर होइन, तपाईँको ज्यानै नलाग्यो, ज्यानै त्यस्तो हो।
नै। यस्तो खाने हो भने भनौँ न त्यो आफूलाई ध्यानै नदिने हो भने लाग्छ, फेरि नलाग्ने पेट लाग्छ नै, शरीर पनि पेट लागेपछि भ्यात्त चाहिँ हुन्छ कि छोरा मान्छेको होइन।
पेट लाग्छ, ज्यान नलाग्ला।
तर म खानेकुरा एक्सर्साइज दौडधुप ट्याकटुक ट्याकटुक भनौँ न, खानेकुरा पनि ठिक्क खाने त्यो गर्छु। अन्जुलाई मैले पहिलेबाट सम्झाउँथेँ होइन, खाना थोरै खाऊ, एक्सर्साइज गर, सुत्ने बढी होइन। अब अहिले चाहिँ मैले भनेअनुसारको अन्जु एक वर्षपछि भएको छैन फेरि।
तर होइन, मैले बिहान अन्जुलाई कल गर्दा 9 बजे, नानी पोडकास्टको लागि तयार हुनु भनेको, दाइ म सुतिरहेको छु भनिरहेको थिएँ 9 बजीसम्म नि।
चिसोमा अब
चिसो छ नि त, अनि
चिसो छ अरे। ओके
चिसो बेला बाहिर उठेर दौडिन सकिँदैन, अनि त्यही भएर झन् सिरकभित्र।
ओके, अब जाँदा जाँदा चाहिँ गीत पनि सुनौँ, त्यसपछि एउटा अब मेरो पोडकास्टको नियम पनि छ। नियम भन्दा नि एउटा हामीले हरेक व्यक्तिलाई बोलाएर जीवनसँगको सङ्घर्षका कुराहरूलाई थोरै सोध्नेछु। पहिला डोरी बाटेर दुवैजनालाई गाउन कस्तो सुनिन्छ आज? एउटै शब्द
एउटै शब्द
एकदम पपुलर कुन भएको थियो टिकटकमा?
शुभ संसार सुन्छौ र आजको
हो त्यही हो जस्तो लाग्यो।
त्यो अनि ऊ मेन त एउटा केटी लभली साडी राजापुर बजारको
लाउली सारी राजापुर बजारको।
यसले त तपाईँलाई डबल लगानी उठाए है, लगानी उठाएर पनि तपाईँलाई डबल फाइदा पुर्यायो।
एउटा चाहिँ राम्रो भयो, यसले त राम्रो गर्यो।
यसले त तपाईँको स्टेजबाट नै कति कमायो,
डोरी बाटेरले त राम्रो गर्यो, राम्रो गर्यो एकदम।
करियर चेन्ज गराइदियो,
आर्थिक हिसाबमा पनि म ढाँट्दिनँ होइन, मैले अन्जुलाई पनि भन्छु, मैले पनि जस्तो मानौँ मसँग जोडिएको गायक गायिका उहाँहरूलाई पनि त सोचेको छु नि त, केही न केही त सोचेको छु नि, मैले आफूले मात्र कमाउने होइन नि त, त्यही भएर पनि त अहिले म उहाँहरूसँग जोडिएको छु नि त।
ब्याक कम ब्याक भएको।
कम ब्याक
ल गाउनु न ल, शुभ समाचारै मलाई मजा आउँछ। ल
ल सँगै गाउँ त अन्जु आज।
शुभ शुभ समाचार सुन्छौ राजाको रानी बन्न जान्छौ र राजाको डोरी बाटेर लान्छौ र मायालु डाँडै काटेर
सुन्छौ र आजको रानी बन्न जान्छौ र राजाको डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर जान्छौ र मायालु डाँडै काटेर।
जान्छौ र मायालु डाँडै काटेर।
ओके, जान्छौ र मायालु डाँडै काटेर। अब मैले सोध्ने केही प्रश्नहरू छन्, ती प्रश्नसँग केन्द्रित रहौँ। तपाईँको भोगाई र जीवनसँग जोडिएको जीवन भोगाईका प्रश्नहरू अन्जुबाट सुरु गर्छु है।
हजुर,
अन्जु, अब आजसम्मको यात्रामा जीवन के रहेछ त तपाईँको विचारमा?
अब मेरो विचारमा जीवन त
एकजना साथीको नाम नभन्नु।
फेरि मेरो गाउँको साथी जीवन जस्तो रहेछ भन्ने होइन नि, के रहेछ त तपाईँको भोगाई अनुसार?
क्लास
भोगाइ अनुसार अब जुन अब गऱ्यो भने चाहिँ सबै राम्रो नै हो जस्तो लाग्छ। अब मलाई खासै हुन्छ नि,
सङ्घर्ष नै जीवन रहेछ, त्यही भन्नुहुन्छ। काम गर्नु चाहिँ पर्यो,
काम गर्नुपर्छ होइन। अब
सफलतामा पुगिन्छ।
सफलतामा
ओके, तपाईँको विचारमा जीवन के रहेछ?
मेरो विचारमा जीवन भनेको भोगाई हो। हरेक घटनाबाट मैले भोगेको हुन्छु क्या। मैले धेरै गीतमा लगानी गरेर डुबाएको छु, त्यो पनि भोग्या हो कि। आज ती गीतहरूबाट लगानी गरेर डुबेको लगानी डोरी बाटेर उठायो कि, त्यो पनि भोगाई हो नि त। आफ्नो कर्म चाहिँ गर्न छोड्न हुँदो रहेछ क्या। जस्तो म हरेक दिन अलिकति योगा मेडिटेसन यस्तो कुराहरूमा पनि ध्यान दिन्छु होइन, र सकारात्मक सोचका कुराहरू पनि युट्युबहरूमा बुकहरू पढ्छु होइन। हजुरलाई आज एउटा सफलता भास त हुन्छ नि, त्यो सफलता पाइसके पछाडि फेरि अर्को तनाव सुरु हुन्छ कि जीवनमा। हामीलाई डोरी बाटेर गीत हिट भयो नि त, त्यसपछि फेरि अर्को हिट गीत दिनु पऱ्यो क्या है। हजुरले laligurans.com खत्रै चलिरहेको छ नि त, किन पोडकास्ट सुरु गर्नु पर्थ्यो? पैसा त उता पनि त मजाले कमाइ भइरहेछ, एउटा राम्रो पत्रकार भनेर देश विदेशमा नेपालीले चिन्नुहुन्छ। अब पोडकास्टपछि अर्को सुरु हुन्छ क्या, फेरि त्यहाँ पनि भोगाइ तपाईँले सिक्नुहुन्छ, कमाउनु पनि हुन्छ, गुमाउनु पनि हुन्छ क्या। त्यही भएर जिन्दगी भनेकै भोगाइ हो। यो यात्रामा अनवरत लागिरहनुपर्छ, रोकिन चाहिँ हुँदैन
त्यही हो तपाईँको उदाहरण।
मेरो विचारमा।
आमा के रहेछन् त? तपाईँलाई सोधेँ मैले, तपाईँको नजरमा आमा के रहेछन्, कस्तो पाउनुभयो तपाईँले चाहिँ आमा?
अब अरूको विचारमा त के लाग्छ त्यो थाहा छैन, तर मेरो विचारमा चाहिँ आमा बुवा भनेको चाहिँ भगवान् नै लाग्छ।
आमाले कहिले कुट्नु भएको छ तपाईँलाई?
खुन्नु पनि भएको छ धेरै। आमा बुवाकै हातबाट खाएको छु मैले धेरै जसो।
कुटाइ गल्ती गरेर चकचके?
छोटो एकदमै गल्ती फेरि चकचके अलिक चकचके भन्दा नि घमण्डी छु म है अलि। उहाँले भनेको कुरा चाहिँ अलि नमानिदिने होइन, एकदमै आफ्नै घमण्ड देखाउँथेँ म अलि, आफ्नै घमण्डमा चल्न चाहन्थेँ, तर त्यो घमण्डले गर्दा चाहिँ आफै माथि चोट पुग्थ्यो।
कुटा खाइन्थ्यो भन्न खोजेको यही हो।
ओके, ल, ओके। तपाईँको नजरमा आमा?
मेरो विचारमा आमा धरती हो। म जहिले पनि इन्टरभ्यूमा आमाको कुरा गर्दा भावुक हुन्छु। मलाई धरतीमा जन्म दिने पनि आमा, दोस्रो जुनी दिने पनि मेरी आमा। म दुईटा जुनी पाएको बच्चा हो भन्छु म, होइन? र कहिले पनि आमाले आफ्नो झोली रित्तिएको सन्तानलाई भन्दिनन् क्या। जस्तो हाम्रो आमाले, मेरो आमा बर्दियामा हुनुहुन्छ अहिले, काठमाडौँ ल्याएर राख्ने धेरै कोसिस गरियो क्या। मैले सहर बजारतिर राख्छु, गाउँघरमा त दुःख छ नि त, जति जे भने पनि गाउँघरमा हामी सहर बजारमा बस्छौँ छोरा हामी सबै होइन, तर एउटा बुवा आमा गाउँमा बसिरहँदा त्यो धेरै दुःख छ क्या। जसले जे भने पनि धेरैका बाबा आमाहरू गाउँमा दुःख सहेरै बस्नु भएको छ कि।
बाहिर चाहिँ ओहो मेरो बुवा आमा खत्रै छन् भने पनि हाम्रो बुवा मम्मीहरू सकेसम्म सहर बजारमा अब भिज्न सक्नुहुन्न क्या है।
ओहो
मैले एक हप्ता बस्दा पनि बुवा आमा यहाँ बस्नै सक्नुहुन्न कि। मजाले काठमाडौँको काँडाघारीमा एउटा फ्ल्याट लिएको छु, राम्रो छ भनौँ न, दुःख गरिरहेको छु, एउटा दुई पैसो कमाइरहेको छु, बुवा आमालाई खुसी बनाउने भएको छु। आएर यतै बस्नु नि त, बरु एउटा मजाले केही बारीसारी लिम्ला, एउटा पसलै गरौँला, एउटा सटर लिम्ला, तरकारी पसल गरे पनि भयो, किराना पसल गरे पनि भयो।
ओहो
सजिलो त काठमाडौँमा बिजनेस गर्न सक्ने भने सजिलो छैन र, होइन? बर्दियाको त्यत्रो जग्गा कसले लगाइदिन्छ? जति बेला पनि चिन्ता के, दुईवटा खसी पालेपछि मजाले गाउँमा इज्जत हुन्छ। पहिला भैँसी थिए हाम्रो घरमा, भैँसी बेचेको धेरै वर्ष भयो, अहिले मात्र दुईवटा खसी छन्, बुवा आमा हुनुहुन्छ। त्यही भएर आमा भनेको धरती हो। अब बुवा त झन् कस्तो भने गोजी नरित्तिँदासम्म माया गर्ने बाबा हो रे, सास नजाँदासम्म माया गर्ने आमा हो रे है। त्यही भएर म कहिले पनि मेरो बुवा मम्मी अहिलेसम्म हुनुहुन्छ, एउटा मात्र चाहना मैले जस्तो यसभन्दा अगाडि एउटा पोडकास्टमा भनेको थिएँ, काठमाडौँ या सहर बजारमा एउटा राम्रो घर, 2-3 तलाको घर बनाएर माथि छतमा राखेर चिया खुवाउन मन छ, मेरो आफ्नै घरमा बसालेर बुवा मम्मीलाई भनेको थिएँ मैले इन्टरभ्यूमा, त्यो मेरो चाहना छ।
ओके, पुरा होस्। तपाईँको नजरमा बुबा चाहिँ कस्तो हो अन्जु?
मैले भने नि त अघि पनि होइन, आमा बुवा चाहिँ मेरो लागि दुवै बराबर हो, भगवान् नै हो। म जहिले पनि।
ओके, समान रूपले हेर्नुहुन्छ। अब तपाईँले त बुबाको उदाहरण पनि दिइसक्नु भएको छ होइन?
एकदम होइन, म त यस्तो छ, आज मेरो परिवार, मेरो आफ्नो गाउँ समाज भनेको इन्डिया जाने एउटा समाज हो हाम्रो, भनौँ न त्यो एरियामा राम्रो देशमा जाने भन्दा पनि, राम्रो पढ्ने भन्दा पनि अलिकति एसएलसी पास गरिसके पछाडि चाहिँ धेरै हाम्रो साथी सर्कलहरू इन्डिया जाने होइन, इन्डियातिर कमाउने एउटा लाउरे के, त्यो एउटा फ्यामिली ब्याकग्राउन्डको बच्चा हो कि म, होइन। मैले एसएलसी पास गर्ने बेला हाम्रो खानदानमा दोस्रो तेस्रोमा पर्थेँ रे म, एसएलसी पास गर्ने केटा हाम्रो बुढाथोकी खानदानमा है। त्यो कारणले गर्दा मेरो बुवा इन्डिया बस्नु भएको, इन्डियाको मुम्बई नासिक भन्ने ठाउँमा चौकीदारी 25 वर्ष गर्नुभयो। हामी 3 भाइलाई पढाउनु भयो। अब भनौँ न जग्गा जमिनको त त्यही हो, खाना लाउन पुग्ने हो नि त, खाना लाउन पुग्ने, अलिअलि बेच्ने, त्यही घर आएपछि खर्चहरू गर्ने। लगभग 20-25 वर्ष मुम्बईमा सेक्युरिटी चौकीदारी गरेर बुवाले हामीलाई पढाउनु भएको। अहिले म ब्याचलर पास गरेको छु होइन यहाँसम्म, किनभने त्यति सजिलो छैन नि त सन्तान हुर्काउन, 3-4वटा सन्तान हुर्काउन। बुवाले गरेको त्यो दुःख सम्झिन्छु, खुसी लाग्छ।
ओके, अब अन्जु अन्तिम अन्तिममा छु, त्यही भएर म तपाईँलाई सोध्छु अनि अन्जुलाई सोध्छु यो प्रश्न है त, किनभने अन्जुलाई अझ सजिलो हुँदो रहेछ यसको जवाफ यताबाट आएपछि भन्नलाई।
पानी
तपाईँको नजरमा सङ्घर्ष के रहेछ, सफलता के रहेछ, त्यसपछि प्राप्त भएको यो खुसी के रहेछ?
यस्तो रहेछ मिजु, जस्तो मानौ सङ्घर्ष भनेको त मैले भने नि, हजुरले 2 कक्षा पास गरेपछि म खुसी हुन्छु भन्ने सोच्नुहुन्थ्यो कुनै बेला। 2 कक्षा पास, 3 कक्षा पास गरेपछि अनि एसएलसी पास गरेपछि खुसी, म त कहाँ कहाँ पुग्छु भन्ने सोचिन्थ्यो होइन, भनौँ न।
त्यही हो,
अनि म एउटा अनवरत रहेछ, अनवरत के कुनै कुरा पनि रोकिँदैन होइन, गर्न चाहिँ कसैले पनि छोड्न हुँदैन।
सङ्घर्ष भनेको अनवरत रहेछ भन्ने बुझ्नु।
मैले शाहरुख खानको एउटा स्टोरी हेरेको थिएँ क्या, तपाईँ अहिले 60 वर्षको उमेरमा पनि तपाईँको फिल्म सुपरहिट हुन्छ किन भन्दा शाहरुख खानले एउटा कुरा भन्नुभएको थियो अरे, पहिलाभन्दा झन् मेहनत गर्छु रे क्या, जो हिट फिल्म दिने बेला भन्दा पनि अहिले 60 वर्षको उमेरमा पनि अझ धेरै जिम गर्छु रे क्या, अझ धेरै मेहनत गर्छु रे क्या। त्यही भएर जस्तो मानव पहिला गरेको मेहनतभन्दा पनि अहिले अझ बढी हामीले मेहनत गर्नुपर्छ, भोलि पर्सि अझ बढी मेहनत गर्नुपर्छ सफल हुनको लागि। अहिले जस्तो मैले केही भनौँ न एउटा आफ्ना केही चाहनाहरू पुरा गरेको छु थोरै, तर यतिले मात्र मलाई पुग्दैन, म धेरै सोचेको छु नि त। मान्छेले बाहिर हेर्दा मिडियाहरूमा देखिने त्यही माइलो बर्दियाको माइल दाइ त हो, तराईमा जन्मेको केटा भन्ने छ। तर आज त्यो तराई, त्यो गाउँबाट हामी चर्पी जाँदा पनि लोटा लिएर हिँड्ने जाने एउटा परिवारको बच्चा हो कि कुनै बेला। धेरै हाम्रो नेपाली समाजमा चर्पी थिएन कि कुनै बेला।
हामी सबैको ब्याकग्राउन्ड एउटै एउटै छ कि मिजु, तर आज हामी सहर बजार भनौँ न देश विदेश घुमेका छौँ, घर गाडी भनौँ न छ, अब म आफू पनि केही तयारीमा छु। यो सफलतासम्म आउन पनि सानो सङ्घर्ष छैन कि भन्ने बेला मान्छेहरूलाई एउटा कुरा के हुन्छ भने कमेन्टमा यति छिटो जज गर्छ कि अहिलेको मान्छेले। तपाईँको कपाल यता मिलेको छैन भने हेर त यसले कपाल कस्तो गराएको, आँखा यसो तिरिमिरी गर्ने हो भने हेर त रातभरि सुतेन होला, रक्सी खाएर बोलिरहेछ भन्छ कि मान्छेले। भन्नाले छिट्टो जज गर्ने समाज छ कि अहिलेको हाम्रो। मलाई पनि त्यस्तै कमेन्टहरू धेरैले गर्नुहुन्छ क्या, तर साँच्चै खाँदैन, म कहिले पनि खाँदिनँ।
तर कहिले कहिले खानुहुन्न रक्सी त?
मैले स्टेजहरूमा मलाई आइरहेको हुन्छ त्यो कमेन्टहरूमा, स्टेजको त्यो क्लिपहरूमा गाँजा खान्छस्, गाँजा खाएर तैँले यस्तो गर्ने भनेर कमेन्टहरू आउँछ क्या। अनि सुर्ती चुरोट खान्छस्, मसँग सङ्गत गरेको मान्छेलाई थाहा छ, अन्जुलाई सोध्नु कहिले खाएको देखेछौ सुर्ती चुरोट गाँजा भाङ के देखेछौ?
छैन।
ओके, ल तपाईँको नजरमा साथी चाहिँ के रहेछन्, कस्तो हुनुपर्दो रहेछ साथी
साथी त अब साथी भनेको त दुश्मनै हो, म त दुश्मनकै रूपमा हेर्छु। अहिलेसम्म खासै मेरो साथी पनि छैन है, गाउँतिर अलिअलि थियो त्यही पनि, तर यहाँ आएदेखि मैले साथी खासै
बनाउनु भएन?
बनाएको छैन, तर साथीबाट धोका पनि पाएको छु मैले, फेरि।
त्यही भएर साथी तपाईँलाई दुश्मन लाग्छ।
दुश्मनै लाग्छ मलाई।
ओहो,
तपाईँलाई चाहिँ साथी कस्तो लाग्छ?
साथी भनेको त छोडिँदै जाने जोडिँदै जाने साथी। साथी चाहिन्छ जीवनमा। साथी आमा बुवा गर्लफ्रेन्ड बुढी छोराछोरी डिफ्रेन्ट बाटो हो। साथी चाहिन्छ। मेरो त साथीहरू छ। अन्जुले साथीलाई आफ्नो विचार हो, अन्जुले दुश्मन भनिन्। म साथीलाई चाहिँ मनको मान्छे भन्छु। मेरो दुई तिनजना छन् तँ बोल भनेर बोल्ने केटाहरू, हाम्रै इन्डस्ट्रीको होइन, गीत सङ्गीतकै कोही सँगै पढेको साथीहरू भयो। तर साथीको पनि के हुँदो रहेछ भने मिजु, आज जोडिएको साथी 3 वर्ष पछाडि नहुने रहेछ। झगडै नपरे पनि बिस्तारै छोडिँदै जाँदो रहेछ, अर्को फेरि नयाँ बन्दै जाँदो रहेछ। साथी कसम क्या, मसँगै एक कक्षा पढेको साथी अहिले पनि मलाई उसँग बोल्न मन होला नि, उसलाई पनि त मालदाईसँग बोल्न मन होला।
हो
एक कक्षा पढेको साथी अहिले एउटा अमेरिका छ क्या, के गिरी हो है, धेरै वर्ष पुरानो हो नि त। तर मैले बिर्सिसकेको मान्छेले एकचोटि सम्झाएको थियो कि मलाई, उसलाई बोल्न मन लागेर। त बिचमा त सम्पर्कमा भइएन नि त। अहिले त मैले सँगै एसएलसी दिएका साथीहरूसँग सङ्गत गर्छु र सँगै पिकनिक खाएका साथीहरूसँग सङ्गत गर्छु र 5 कक्षा पढेको साथीसँग सधैँ सङ्गत हुँदैन नि त। मेरो सङ्गत हुन्छ तपाईँसँग। म हजुरसँग एसएलसी पास गरेको हो र हजुर पछि जोडिन आउनुभयो नि त।
हो,
पुरानो छोडिँदै जान्छन् साथी, नयाँ जोडिँदै जान्छन्। कतिले घात गरेर जान्छन्, कतिले साथ दिएर जान्छन्। यस्तै
ओके, पैसा के रहेछ अन्जु?
पैसा त मेरो लागि त पैसा भनेको चाहिँ हुन्छ नि, पैसा नै ठुलो कुरा पनि हो भन्ने लाग्दैन मलाई। पैसा माया दुइटै नै एउटै हो लाग्छ होइन। अब पैसाले मात्रै जिन्दगीमा चल्दैन नि त, कसैको साथ पनि त चाहिन्छ, सपोर्ट माया हुन्छ नि, त्यही भएर चाहिँ
पैसा त्यही हो, इक्वल। पैसा के रहेछ तपाईँको?
जीवन चलाउने माध्यम मान्छेले बनाएको एउटा प्रक्रिया हो।
ओके, अब जाँदा जाँदै तपाईँलाई उपहार छ। उपहार चाहिँ अब दुईजनालाई अलि धेरै होला, अब बराबर ल भाग लाउनुपर्छ है।
हो my
हस्।
सुरुवातबाट जान्छौँ। यो सबभन्दा बढी ऐना हेर्नलाई दिउँ पहिला है। ऐना हेर्नलाई चाहिँ सुषमा महरा दिदीको तर्फबाट तपाईँ गइराख्नुहुन्छ जस्तो लाग्छ मलाई होइन।
ए हाम्रो सुषमा दिदीको, ल सुषमा दिदीसँग मेरो पनि राम्रो चिनजान छ, जान्छु फेसियल हाउसमा।
अब अफिसियल हाउसको तर्फबाट तपाईँलाई प्राप्त भएको छ 5000 बराबरको भाउचर गिफ्ट। यो चाहिँ तपाईँले त्यहाँ गएरै मजाले मेकअप गर्ने के के गर्ने होइन, त्यहीँ सकेर आउनुपर्छ है त।
हस् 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 हस्, thank you, thank you सुषमा दिदीलाई है।
तपाईँलाई पनि सेम है त, तपाईँ कपाल झरेको छ पक्कै पनि दिदीले धेरै आइडियाहरू दिनुहुन्छ। दिदी चाहिँ यस्तो अझ ब्युटी सम्बन्धी, अझ महिलाहरूको चाहिँ यो अलिकति कपाल झर्ने यो सबै कुराहरूको एकदमै ध्यान दिनुहुन्छ यस्तो कुरा।
हो
अझ तपाईँले यहाँ औषधिहरू दिन्छ, टेन्सन नलिनु। यो चाहिँ दिदीको तर्फबाट मेकअप पनि गर्नु होला है त, 5000 बराबरको।
के
ल त्यसै गरी यहाँ पनि प्राप्त भएको छ। म पहिला यता जान्छु ल। यो चाहिँ केसबुक तेल छ। यो केसबुक तेल चाहिँ मैले पनि प्रयोग गरेँ हो। अन्जु जस्तै धेरै कपाल चाहिँ झरेन मेरो, तर कपाल चाहिँ झऱ्यो। अघि नै हजुरले भने जस्तै फाटाफाटा कपाल झर्ने अवस्था पनि छ।
हजुर,
मैले यो तेल 6 महिना लगाइसकेपछि यसले मलाई एकदमै प्रभावकारी भनौँ न, यहाँ पछाडि लेखेको भकारी पनि भकारी प्रडक्टको केसबुक तेल हो। यो चाहिँ तपाईँलाई एकदमै काम लाग्छ।
ए
तपाईँको कपाल झर्न रोकिएन भने मलाई भन्नु होला। एउटा लगाउनुहोस्, स्योर रोकिन्छ। त्यसपछि तपाईँलाई चाहिएको खण्डमा बजारमा पाइन्छ यो केसबुक तेल है त। ल, तपाईँलाई प्रभावकारी
thank you so much.
ल, अन्जुको कपाल अब उम्रिन्छ ल गजब तरिकाले।
उम्रियोस् है त। 37 जडीबुटीको छ
अन्जु अब यसले के हुन्छ है,
होला जस्तो छ।
होइन। ल, निको भएपछि मलाई भन्नु होला है त। तपाईँलाई पनि यही केसबुक तेल अहिले बजारमा पनि छ, एकदमै यसको हेरेछ।
यसको मैले हेरेको छु, रिभ्यूहरू पनि हेरेको छु मैले, आफूले त युज गरेको छैन।
ल, युज गर्नुहोस्, राम्रो छ यसको रिभ्यू।
ल thank you हाम्रो केसबुक टिमलाई जसले उत्पादन गर्नुहुन्छ। म मेन चाहिँ नेपाली उत्पादनलाई बढी फोकस गर्ने मान्छे हो। मेरो नाम त्यत्तिकै माल्दै चाहिँ भएको होइन, होइन?
ओके, अब अर्को छ यो आरोग्य मालिस तेल। ज्यान दुखिराख्छ नि त होइन? तपाईँको कतिको दुख्छ ज्यान? ठिक ठिकै।
ठिक ठिक।
ल, अझ दोहोरी गाउनेहरू त एकदमै दिनभरि बस्नुपर्छ है।
हो,
यो तपाईँका लागि आरोग्य मालिस तेल ज्यान दुखेको एकदमै उपचार हुने अचुक उपाय भनौँ। तपाईँलाई पनि त्यही तेल, तपाईँ अझ स्टेजमा बेसरी उफ्रिनुहुन्छ, ढाड
Thank you.
अहिले त जिम पनि गर्छु अझ।
सर्केला भनेर होइन। ए, जिम पनि गर्नुहुन्छ। ल, जिम गरेपछि एकदमै स्मुथ हुन्छ यो तेलले पनि,
ल thank you Aarogya तेल, thank you so much उहाँहरूलाई है त।
नेपाली उत्पादन हो यो पनि। र अन्तिम चाहिँ One स्टोरको तर्फबाट अब एयरपोर्ट्स छ, तपाईँलाई एकदमै जतनले प्रयोग गर्नुहोला।
Thank you so much.
यो चाहिँ रहेको छ न्यु रोडको ताम्राकार हाउसको पहिलो तलामा, पहिलो तला भनेको ताम्राकार हाउसको फ्लोरमै छ। त्यहाँ मन्दिर छ, मन्दिरकै अगाडि जानुहोस्, वान स्टोर। यहाँबाट चाहिँ तपाईँले कुनै पनि मोबाइल लिन पनि डिस्काउन्ट पाउनुहुन्छ, सरगम पोडकास्टबाट आएको भन्नु होला। यो चाहिँ तपाईँलाई फ्रीमा, फ्री भन्दा पनि गिफ्ट हेर्नु न।
ए
Thank you so much.
तपाईँलाई पनि सेम वान स्टोरको तर्फबाट न्यु रोडमा ताम्राकार हाउसमा छ, तपाईँले पनि गएर मजाले सेवा लिनु होला।
ल हस् हस् हस्, thank you thank you.
अलिक कानमा एयरपोर्ट्स लाउने बानी चाहिँ छैन,
बानी अलिक कम छ तर म लाउँछु लाउन चाहिँ।
लाउनु होला है त। यो चाहिँ जस्ताको तस्तै फिर्ता पठाएँ। र मेरो पोडकास्टमा आएर आज धेरै मनका दुखेसो सुखेसो लागेका कुराहरू, हिजोदेखि आजसम्मको कन्ट्रोभर्सी सबै कुरा खोताल्ने मौका दिनुभयो। कमलजी, अन्जुजी दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो जुन आज हामी यति धेरै कुराहरू गर्ने अवसर पायौँ सरगम पोडकास्ट, मलाई पनि खुसी लाग्यो, एउटा छुट्टै पारिवारिक गफ पनि भयो होइन। र म यति मात्र बोल्छु, नेपाली गीत सङ्गीतलाई माया गरौँ है, हामीलाई माया गर्नुहोस्, हामी कहिले पनि गलत गर्दैनौँ। मिडियामा आएका 15 सेकेन्डका भिडियो हेरेर कमेन्ट गर्दा अलिकति सोचेर गरिदिनुहोस्। हाम्रो घरमा पनि चेलीबेटीहरू छन्, हामी पनि यही समाजमा बाँच्ने हो। तपाईँहरूले माया दिनुहुन्छ र त हामी बाँचिरहेका छौँ, हजुरहरूले नै बनाइदिएको हो। सधैँ माया दिनुहोस्, हामी गफभन्दा पनि राम्रा सिर्जना दिन लागिरहनेछौँ। अब अन्जुको र मेरो पुनर्मिलन भइसकेको छ, यो खुसियाली होइन, नयाँ नयाँ गीतहरू आउँछन्।
नयाँ नयाँ गीत आओस्।
हामीले कुनै नाटक गरेको नबुझ्नु होला। घर भत्किनुभन्दा घर बन्नु ठुलो कुरा हो। आज अन्जुको र मेरो सम्बन्ध बिग्रँदा दुवैजनालाई घाटा थियो भने आज जोडिँदा मिजुसँग पनि यसरी बस्न पाइयो, यति धेरै गिफ्टहरू पाइयो, सबैलाई फाइदा भयो नि त। आज हामीले सबैलाई फाइदा हुने काम गर्नुपर्छ। टेक्निसियन साथीलाई पनि धन्यवाद, क्यामराम्यान मेजु लगायत सबैलाई। ल हस्।
हस् हस्, धन्यवाद।
Same to you.